आज यो देशमा हेर्नुहोस्, सत्ताधारी पार्टी त दलाल भइहाल्यो, जसले आफूलाई प्रमुख प्रतिपक्षी दल भन्छ त्यो अझ महादलाल भएर निस्किएको छ। एमसिसी पारित गर्नुपर्छ भन्दै उसको त 100% मत छ। आज ती दलालहरूको लागि हाम्रो मात्रै शक्ति होइन, यो देशका सम्पूर्ण नागरिकहरू आज फेरि एक ठाउँमा आउनुपर्ने जरुरी देखिएको छ। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, म कहाँबाट सुरु गर्न चाहे भने एमसिसी के हो त? मान्छेहरूलाई अझै पनि भ्रम भइरहेको छ। एमसिसीले हाम्रो नेपालका बौद्धिक सम्पत्तिहरूमाथि अमेरिकी हस्तक्षेप, हाम्रो नेपालको स्वतन्त्र न्यायालयमाथि अमेरिकी हस्तक्षेप, त्यति मात्रै होइन, कानुनमाथि पनि उनीहरूको हस्तक्षेप, त्यति मात्रै होइन, कानुनलाई उनीहरूले चाहे अनुसार बनाउन सक्ने कुराहरू त एमसिसी भित्र छ। अर्को कुरा, एमसिसी परियोजना उनीहरूले जो पैसा दिए त्यसमा कुनै पनि लेखा परीक्षण नेपालले गर्न पाउँदैन, त स्वयं अमेरिकाले गर्नुपर्छ। त्यति मात्रै होइन, त्यसको न्युमा स्वतन्त्र नेपाली सेनामाथि, नेपालको न्यायालयमाथि, नेपालको प्रशासनमाथि सबैतिर उनीहरूको नाङ्गो हस्तक्षेप स्वरूप यो जो एमसिसी आएको छ, यसको विरुद्धमा आजैदेखि सम्पूर्ण नेपालीहरूले शङ्खघोष गरौँ। र मेरो दिमागमा एउटा अर्को नयाँ चिज आएको छ, जो 56 अरब रुपियाँ एमसिसी मार्फत नेपालमा अमेरिकाले ल्याउँदैछ, सो सम्पूर्ण 3 करोड नेपालीहरूको भागमा हिसाब गर्नुहुन्छ भने 1866 रुपियाँ पर्दो रहेछ। हामी आजदेखि अभियान सुरु गरौँ, हरेक नेपालीबाट 1866 रुपियाँ उठाएर 56 अरब रुपियाँ अमेरिकालाई हामीले अनुदान दिउँ। र जो एमसिसीका नेपालमाथि लगाएका शर्तहरू छन् ती शर्तहरू मान्न अमेरिका तयार छ। यदि अमेरिका तयार छ भने हामी नेपालीहरू पनि तयार हुन्छौँ। त्यस कारणले आज अभियान 1866 सुरु गरौँ। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, यदि त्यो गर्दैन भने हामीले बुझेकै छौँ, काण्डै काण्डले भरिएको यो काण्डे सरकारको एकमात्र उद्देश्य पैसा हो। द्रव्य मोहमा फसेको यो सरकारलाई एकमात्र चिज पैसा चाहिएको छ। हेर्नुहोस् न, अनेक काण्ड छन्, चाहे एनसेल काण्ड होस्, चाहे सुन काण्ड होस्, यावत काण्डै काण्ड, 26वटा काण्ड त 1 अरबभन्दा माथिका काण्ड छन्। ती काण्डको एकमात्र उद्देश्य पैसा थियो। आदरणीय जनसमुदायहरू, यो एमसिसीमा पनि देखिने गरी 56 अरब रुपियाँ विकासको नाममा ल्याइँदैछ। अर्को 56 अरब रुपियाँ अमेरिकी सेनाको बुट बजार्नको निमित्त यी दलालहरूले खाइसकेका छन्। त्यस कारणले त्यो 1866 रुपियाँ हरेक नागरिकबाट लिएर यी दलालहरूको मुखमा 56 अरब दिउँ। त्यसपछि पनि सुध्रिएनन् भने हामी वीर नेपालीहरू, वीर गोर्खालीहरू, संसारको सुरक्षा गरेको छ नेपालीले, ती वीर गोर्खाली र ती वीर नेपालीहरूले चाहे भने यी दलालहरूको अस्तित्व रहला? मलाई लाग्छ यिनीहरूको हामीले खरानी पनि देख्न पाउनेछौँ छैनौँ। त्यो दिन आउँदैछ आदरणीय न्यायप्रेमी जनसमुदायहरू। अर्को विषय, हाम्रो राष्ट्रिय अस्मिता, राष्ट्रिय स्वाधीनता निरन्तर अतिक्रमणमा परेको छ। अस्ति भर्खरै मात्रै भारतद्वारा नेपाली भूमि कब्जा गरिएको छ। भारतद्वारा अनेकौं ठाउँमा नेपाली भूमिहरू अतिक्रमण गरिएको छ। त्यसको ज्वलन्त उदाहरण म आफै पनि हो। अस्ति राष्ट्रियताको आन्दोलनमा प्रहरीको चरम दमन, प्रहरीको हिरासतभित्र काला रातहरू मैले काटेर आएको छु राष्ट्रियताको विषयमा। हाम्रो नेपालको बुद्धि हेर्नुहोस् त कता छ। सीमामा विदेशी सेनाहरूले बुट बजारिरहँदा देशभक्त नेपालीहरूले गरेको शान्तिपूर्ण कार्यक्रममा हामी जस्ता मान्छेहरूलाई पक्रिएर यातना दिनुमा यो सरकारले, यो नालायक सरकारले आफूलाई ठुलो स्वाभिमानी सम्झिन्छ, ठुलो बादशाह सम्झिन्छ। स्वतन्त्र नेपाली नागरिकहरूलाई र देशभक्त नागरिकहरूलाई चलाउँदाको परिणाम के हुन्छ थाहा छ? हिजोको इतिहासलाई गएर हेरे हुन्छ। हिजोको इतिहासमा ती देशद्रोही चोरहरूलाई जनताले टाउको काटेर सडकमा फुटबल खेलेको इतिहास छ। आज फेरि त्यो इतिहास नेपालमा नदोहोरिएला भन्न सकिन्न। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, म यसै गरी के भन्न चाहन्छु भने यी दलालहरूका लागि आफ्नो एउटा नक्सा पनि सार्वजनिक गर्न नसक्ने सरकारले, देशको नक्सा सार्वजनिक गर्न नसक्ने सरकारले भारतद्वारा अतिक्रमित भूमिको बारेमा कुरा गर्न सक्ला? त्यो कल्पना नगरौँ। जो राष्ट्रियताको बलमा नक्कली राष्ट्रवादी बनेर दुई तिहाई, करिब दुई तिहाई नजिक पुगेको सरकार छ, त्यही मान्छेले, त्यही पार्टीले, ती मान्छेहरूले, ती पात्रहरूले आज जसरी देशमाथि गद्दारी गर्दैछन्, यो देख्दाखेरि हरेक नेपालीको आज मन रोएको छ। हाम्रो वीर गोर्खालीहरू, वीर सेनाहरू संसारभरिको सुरक्षा गरेका छन्। हिजोको इतिहास हेर्नुहोस्, विश्वयुद्धदेखि अहिलेसम्म चाहे भारतका सीमाहरू बचाउँदाखेरि रगत बगाएका नेपाली हुन्, बर्मामा गएर लडेका नेपाली अहिले पनि एउटा विश्व साम्राज्यवादको एउटा ठुलो अङ्ग मान्ने देश बेलायतमा तिनीहरूको रक्षा गर्ने नेपालीहरूले आज तिमीहरूलाई चाह्यो भने आफ्नै आमाको अस्तित्व सङ्कटमा परेको बेला तिनीहरूको दिमाग घुम्यो भने तिमीहरू बाँच्न सक्छौ? यी दलाल अमेरिकाहरू त फर्किएर जालान्, एमसिसी जस्ता परियोजनाहरू फिर्ता लिएर जालान्, तर तिमीहरू दलालहरूलाई यो देशले छोड्ने छैन, यो देशका स्वतन्त्र नागरिकले छोड्ने छैनन्, वीर नेपाली र वीर सैनिकहरूले छोड्ने छैनन् भन्ने लाग्छ। र अर्को कुरा, हामी नेपाल आमाको दुध पिएका सन्तान हौँ। आज मलाई लाग्दैछ तिमीहरूले अमेरिकामा बनेका उत्पादनहरू, अमेरिकामा बनेका धुलो दुध पिएका हौ, तिमीहरूले नेपाली आमाको दुध पिएकै छैनौ। त्यस कारणले आज गद्दारी गर्दैछौ यो देशलाई। तिमीलाई अमेरिकामा उपचार गर्नको लागि बाटो खुला होला, तर हामी वीर हस्पिटलमा उपचार गराउने नागरिकहरूले तिमीलाई छोड्दैनौ। तिमी दलालहरूका दिन अन्तिम अन्तिम दिन आइसकेका छन्। र म अन्त्यमा केही कुरा राख्न चाहन्छु, छोटो समय लिन चाहन्छु। आज तिम्रो इतिहास त कालै थियो, सबै जनताले जानेकै विषय हो, तर इतिहासले एउटा गम्भीर कार्यभार हामीलाई सुम्पिएको छ। त्यो के हो भने तिम्रा काला इतिहासहरू ब्ल्याक होलभित्र कतै हराइसकेका हुनेछन्। त्यति बेला हामीले तिमीलाई सम्झिनेछौँ, तिम्रो मूर्ति नै बनाउनेछौँ। त्यो कसरी भन्छौ भने यो देशलाई बेच्ने गद्दारहरू, यो देशलाई देशको अस्मितामाथि खेलवाड गर्ने दलालहरू हिजो थिए, यी दलालहरूको मूर्ति यो हो भनेर हरेक साना साना बालबालिकालाई हामीले त्यो देखाउनेछौँ। इतिहासमा तिम्रा इतिहासहरू काला हुनेछन्, यो विचार गर। बाँकी रहेको नाफाको दुई चार दिनको जिन्दगीमा अझै गद्दारी गर्ने सोच्यौ भने पनि तिम्रा इतिहासमा झन् झन् पछि झन् काला नामहरू रहनेछन्। अब त्यतैतिर जान्छौ भने हाम्रो भनाइ केही रहेन। म अन्त्यमा के भन्न चाहन्छु भन्दाखेरि हामी महँगी बिचमा जुझिरहेका छौँ, अन्याय र अत्याचार बिचमा जुझिरहेका छौँ, सामाजिक असुरक्षाले आक्रान्त भएका छौँ। यो सबै हिसाबले आक्रान्त भएको बेलामा फेरि आमाको अस्मितामाथि खेल्ने प्रयत्न नगर, यति भन्न चाहन्छु। अन्त्यमा एमसिसी खारेज हुनैपर्छ, अतिक्रमित भूमि हाम्रो नेपालको फेरि नक्सामा आउनै पर्छ, औपचारिक ढङ्गले र अफिसियल्ली आउनुपर्छ भन्ने भनाइहरू राख्दै मेरा भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद, अभिवादन।
आज हामी एकदमै गम्भीर मोडमा उभिएका छौँ। हामीले सुनेका छौँ र भोगेका छौँ। पहिलो कुरा हामीले सुनेका छौँ, यो देशमा देशको सरकारले जबरजस्तीपूर्ण तरिकाले एमसिसी पास गर्न प्रयत्न गरिराखेको छ र यो एमसिसी भनेको के हो भन्ने कुरा हाम्रो वक्ताहरूले तपाईँहरूको बिचमा प्रश्न पनि पार्नुभयो। यो इन्डो पेसिफिक सैनिक रणनीति अन्तर्गतको एउटा कार्यक्रम हो। यो अमेरिकाले जति बेला रुसमा समाजवादी व्यवस्था थियो त्यसको विरुद्धमा नाटोको गठन गरियो ताकि समाजवादको अन्त्य गर्न सकियोस्, त्यो सैनिक रणनीति अन्तर्गत रहेर भनेर त्यति बेलाका साम्राज्यवादी देशहरू बेलायत, अमेरिका, जापान लगायतका देशको एउटा संस्था नाटो बन्यो। अहिले अब त्यही शक्तिको रूपमा चीन आर्थिक रूपमा विश्वमा शक्तिशाली हुँदै गइराखेको छ। अब त्यो आर्थिक रूपमा मात्रै होइन, राजनैतिक सांस्कृतिक तरिकाले पनि अमेरिकाको तुलनामा अब यसको 10 वर्षपछि ऊ विश्वको शक्तिशाली राष्ट्रमा जाने उसको आर्थिक विकास दरले त्यो देखाइराखेको छ। अब त्यो छेक्नको लागि अमेरिकाको मुख्य चासो भनेको चीनको विकास र चीनको प्रगतिलाई रोक्नको निमित्त उसले गर्ने प्रयत्न भनेको यो ओसियन पेसिफिक च्याप्टरबाट यहाँका देशहरू, यो देशबाट यो हिन्द प्रशान्त महासागरसँग जोडिएका देशहरूसँग उसले सैनिक रणनीतिक अवलम्बन गरेर एमसीसी त्यसमार्फत विकासको रणनीति, उसले भनेको के हो भने एमसीसी मार्फत विकास दिने र त्यो विकासका योजनाहरू अहिलेसम्म हामीले उपलब्ध गरेका अन्तर्राष्ट्रिय सहायताबाट कुनै पनि अन्तर्राष्ट्रिय सहायता संसदबाट पास गर्न पर्दैन। संसदबाट पास गर्न किन पर्यो? यदि एमसीसी नेपाली जनताको हितमा छ, नेपाली जनताको पक्षमा छ, केपी सरकारले नेपाली जनताको विकासको निमित्त एमसीसी लागू गर्न खोजेको हो भने नेपालको संसदबाट पास गर्नुपर्ने बाध्यता किन सिर्जना भयो भन्दा त्यहाँभित्र कैयौँ जटिल कुटिल चालहरू छन्। मुख्य कुरा त त्यो एमसीसीसँग नेपालको कानुन बाजिएको खण्डमा नेपालको कानुन अमान्य हुनेछ, एमसीसी मान्य हुनेछ भन्ने छ। सबैभन्दा महत्त्वपूर्ण बुँदा हाम्रा अनुगमनका कुरा, अन्य कामदारका कुरा त्यो छोडौँ, नेपालको संविधान नै त्यो एमसीसीको बुँदासँग बाजिएको अवस्थामा संविधान खारेज हुने भनेपछि हाम्रो स्वाधीनता के रहन्छ त्यति बेला? त्यसकारण हाम्रो स्वाधीनता हाम्रो संविधानभन्दा माथि रहने गरी एमसीसी नेपाली जनताको आवश्यकता होइन। नेपाली जनताको आवश्यकता विकासको हो भने विकासको यो एनसिएलको मात्रै भ्रष्टाचार, यो कर्पोरेसनलाई रोकिदिने हो भने सम्भव छ। अहिले मात्रै प्रत्येक स्थानीय तहदेखि संसदसम्म भएका यिनी भ्रष्टाचारलाई मात्रै रोकिदिने हो भने हाम्रो कैयौँ गुणा ठुलो विकास हुन्छ। त्यसकारण एमसीसीको आवश्यकता छैन। एमसीसीको आवश्यकता दलाल सरकारलाई किन परिराखेको छ भने चुनाव जित्नको लागि उसले अरबौं अमेरिकाबाट ल्याएर चुनाव जितेको छ। तपाईँ हामी त्यो चुनावमा हामी बेचिएका छौँ, प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा। तपाईँहरूलाई कतिको याद छ? तपाईँहरूलाई लाग्ला म बेचिएको छैन भन्ने, तर गलत छ। तपाईँहरूको नाइके, तपाईँहरूको टोलमा मेरा वरिपरि यति मान्छे छन्, यो पार्टीमा मेरो पार्टी यति छ, यति मान्छेसँग मेरो भोट यति छ भनेर तपाईँहरूको नाइकेले त्यति बेला पैसा खाइसकेको छ। त्यसकारण तपाईँ हाम्रो टाउकोमा चुनावको भोटमा एमसीसीका पैसा खर्च गरेर नेपाललाई स्वाधीन, नेपाललाई हाम्रो स्वाधीनतामाथि हस्तक्षेप गर्ने जुन अमेरिकाको कुटिल चाल हो, त्यो पास गर्ने जुन प्रयत्न भइराखेको छ, यो राष्ट्रघात हो। त्यसकारण यसलाई संसदबाट पास गर्न दिनुहुन्न र यो कार्यक्रम लागू गर्न दिनुहुन्न भनेर नेपालका जिम्मेवार 9वटा राजनैतिक दल जनताको बिचमा हामी उपस्थित भएका छौँ। तपाईँहरूले अब यदि यो देश नेपाल रह्यो भने, यो देश नेपाल रह्यो भने तपाईँ हामी नेपाली हौला, हिमाली हौला, पहाडी हौला, मधेसी हौला, भोलि तपाईँ हाम्रो पार्टी होला, नेकपा होला, माओवादी होला, काङ्ग्रेस होला, मसाल होला, माले होला, यदि यो देशै रहेन भने, यो देश अफगानिस्तान जस्तै यो युद्धभूमि बन्यो भने, यो देश तपाईँको इराक जस्तै युद्धभूमि बन्यो भने हाम्रा रगतका आहालहरू हुनेछन्, सडक रक्ताम्य हुनेछ, ताकि हामी माथिको लडाइँ होइन, चीनमाथि आक्रमण गर्दा त्यसको प्रत्यक्ष असर नेपालमाथि, चीनले नेपालमा टेकेर अमेरिकाले चीनमाथि आक्रमण गर्दा नेपालमाथि नै चीनले आक्रमण गर्नुपर्ने बाध्यता सिर्जना हुन्छ। त्यसकारण यो युद्धभूमि बनाउनको निमित्त अमेरिकाको सेना नेपालमा राख्ने जुन प्रपञ्चका साथ एमसीसी आएको छ, यो गलत छ। त्यसकारण अमेरिकाको सेना नेपाल प्रवेश गर्यो भने त्यो जाँदैन। अहिले पनि दक्षिण कोरियामा 40 वर्ष पहिला त्यहाँ अमेरिकी सेना थियो, अहिले पनि छ। अस्ति भर्खरै इराकमा त्यहाँको संसदले पास गर्यो अमेरिकी सेना जानुपर्छ आफ्नो देश फिर्ता जा भनेर। तर अमेरिकाले के भन्यो तपाईँहरूलाई याद छ? हामी जाँदैनौँ, इराकमा हाम्रो ठुलो लगानी भएको छ, हामीले ठुलो लगानी गरेका छौँ, जाँदैनौँ भनेर जवाब दियो। अब हामी 55 अरबमा, 56 अरबमा नेपालको सार्वभौमता, नेपालको स्वाधीनतालाई हामीले धरौटी के अरे हामीले यसलाई जुवा खेलेर, राष्ट्रियतामाथि जुवा खेलेर चुनाव जित्नको निमित्त, सरकार टिकाउनको निमित्त कसै शासकले प्रपञ्च रच्छ भने साँच्चै जनता त्यति बेला उठ्न जरुरी हुन्छ। त्यसकारण सम्पूर्ण आमुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, एमसिसीको विरुद्धमा चाहे पार्टीको कुरा यहाँ रहेन। तपाईँहरू सत्ता पक्षको पार्टीलाई भोट दिनुभयो होला, तपाईँहरू प्रमुख प्रतिपक्षलाई भोट दिनुभयो होला, नेपाल रहन्जेल तपाईँको त्यो पार्टी हुन्छ। अहिले सिक्किममा तपाईलाई इतिहास थाहा छ, सिक्किममा भएको त्यहाँको 32 सिटको चुनावमा 31 सिट ल्हेन्डुप दोर्जेको पार्टीले लियो। एकजनाले मात्रै सिक्किम स्वतन्त्र रहनुपर्छ भन्दा के भयो अवस्था हेर्नुहोस्। सत्य बोल्न थोरै हुन्छ। अहिले हामी जनसङ्ख्याको हिसाबले हामी कम होला, तर सत्यको पक्षमा हाम्रो आवाज छ, त्यो आवाज सत्य हुन्छ। त्यसकारण त्यो 31 जनाको विरुद्धमा सिक्किममा एउटा भोट खस्यो, अन्तिममा सिक्किम भारतमा विलय भएरै छोड्यो। त्यसकारण नेपालमा पनि अब त्यो ल्हेन्डुप दोर्जेको रणनीति जस्तै गरी यहाँ त्यो रणनीति अवलम्बन हुँदैछ। हाम्रो राष्ट्रियताको रक्षाको लागि समयमै नेपाली जनता हामी सचेत हुन सकेनौँ भने हाम्रो राष्ट्रियता एकदमै खतरामा छ। त्यो खतराको सिलसिला एकातिर अमेरिकी साम्राज्यवादले आफ्नो सैनिक यो इन्डो प्रशान्त महासागरीय क्षेत्रमा लान्न प्रयत्न गर्दैछ भने अर्कोतिर भारतीय साम्राज्यवादले नेपालमाथि हस्तक्षेप गर्दै आइराखेको छ। हाम्रो अन्तिममा भएको अहिले भर्खरै भारतले सार्वजनिक गरेको आफ्नो राजनैतिक नक्सामा नेपालको 375 वर्ग किलोमिटर सहितको लिपुलेख, लिम्पियाधुरा र कालापानीको क्षेत्रलाई आफ्नो नक्सामा पारेको छ। त्यो नक्सामा पारेको क्षेत्र हामीले त 60,000 हेक्टर जमिन त छँदैछ, त्यसमाथिको थप यो जमिनको कुरा गरिराखेका छौँ। अहिले जो कालापानीदेखि पश्चिम लिपुलेख र त्योभन्दा पनि पश्चिम लिम्पियाधुरासम्मको एरिया छ, त्यो एरिया 375 भनेको यो कति हो भन्दा विश्वमा अस्तित्वमा रहेका देशहरू त्योभन्दा साना भूभाग भएका देशहरू 45वटा छन्। हामीले मालदिप्सलाई सुनेका छौँ, देखेका छौँ, त्यो भूभागभन्दा सानो भूभाग भएको देश हो मालदिप्स। त्यस्तै हाम्रो भक्तपुरको जिल्लाको डबल क्षेत्रफल भएको त्यो भूमि भारतले आफ्नो नक्सामा हडपेर राखेको छ। र यो सरकारले, नेपाली जनताले, सबै राजनैतिक पार्टीले यो सरकारलाई समर्थन गरेका छन् ताकि तैँले कूटनैतिक पहल गरेर यो नक्सा सार्वजनिक गर्नुपर्छ। नेपालको यो 1816को सुगौली सन्धिबाट नेपालको भूमि भएको जुन क्षेत्र हो त्यो क्षेत्र समेटिएको नक्सा नेपालमा सार्वजनिक गर्नुपर्छ यो सरकारले भन्दा उसले सकिराखेको छैन। किन हो भन्दा उसलाई यदि त्यो गर्यो भने उसले सत्ता छोड्न पर्न सक्ने पनि हुन्छ। त्यसकारण उसले देशभन्दा सत्तालाई ठुलो मानिराखेको अवस्था छ। त्यसकारण नेपाली जनता हामी सचेत हुन सकेनौँ भने हामीले खायो त सरकारको खायो, हाम्रो के खायो भन्ने कन्सेप्टबाट हामी अगाडि बढ्यौँ भने नेपाल नरहन सक्ने अवस्था हुन्छ। त्यसकारण यी नेपालका ल्यान्डोहरूलाई परास्त गर्नको निमित्त सम्पूर्ण देशभक्त नेपालीहरू, चाहे हिमालको होस्, चाहे पहाडको, चाहे मधेसको, सबै धरतीपुत्र एकजुट भएर यो राष्ट्रियताको आन्दोलनमा सङ्घर्षशील हुन म नेपाल कम्युनिस्ट पार्टी मसालको तर्फबाट यहाँहरू सबैलाई आग्रह गर्दै मेरा विचार यही अन्त्य गर्दछु।
आज हामी अत्यन्तै एउटा गम्भीर परिस्थितिमा उभिराखेका छौँ। आज देशलाई दुईवटा ठुलो राष्ट्रहरूले आज हस्तक्षेप गर्दै आइराखेको छ र जो आज हामी दुईवटा विषयलाई लिएर यहाँ केन्द्रीकृत भइराखेका छौँ। एउटा एमसिसीको विषयलाई केन्द्रित लिइराखेका छौँ र अर्को जो भारतले हाम्रो कालापानी, लिम्पियाधुरा र लिपुलेखसम्मको भूमि आफ्नो नक्सामा कैद गरिसकेको आज 4 महिना पनि बितिसकेको अवस्थामा आज राज्य त्यतातिर गम्भीर भइराखेको छैन भन्ने विषयलाई आज हामी आम जनतालाई जागरण गराउनको निमित्त यहाँ उपस्थित भइराखेका छौँ। आदरणीय मित्रहरू, आज यो देशका सीमाहरू त भारतले पटक पटक मिच्दै आएका थिए। आज 72 ठाउँभन्दा बेसी हाम्रा सीमाहरू मिचिराखेकै थिए, तर आज आउँदाखेरि 372 वर्ग किलोमिटर आफ्नो नक्सामा राखेर सार्वजनिक गरिसकेको छ। आज त्यति गर्दाखेरि पनि यो राज्यका जुन निकायमा बसेका नेताहरू आफ्नो भूमि अरूले कब्जा गरिसकेको छ, आफ्नो भूमिलाई आफ्नो नक्सामा कैद गरिसकेको छ, त्यसको विरुद्धमा प्रतिवाद गर्ने तागत देखाउन सकिराखेको छैन। आज यो मन्त्री जो प्रधानमन्त्री स्वयं आफ्नो भूमिप्रति गम्भीर भएर त्यो छलफल र बहसलाई अगाडि बढाउन चाहिराखेको छैन। एउटा सचिवको मार्फतबाट त्यसलाई अगाडि बढाउने त भन्न त भन्यो, तर अहिलेसम्म पनि कुनै त्यसका चाहिँ पहल कदमहरू अगाडि बढेको तपाईँहरूले देख्न पाइराखेका छैनौँ। त्यो शून्यकै स्थितिमा रहिराखेको छ। आज आफ्नो भूमि गुम्दाखेरि पनि जो 2/3 सरकार कम्युनिस्ट नामधारीहरूले त्यसको पक्षमा आवाज बुलन्द गर्न सक्दैनन्, आम जनतालाई केन्द्रीकृत गरेर एउटा सङ्घर्षको बिचमा लान सक्दैन।
र भारतको प्रधानमन्त्रीसँग स्वयं आफ्ना विषयवस्तुहरू राख्न सक्दैन भने यस्ता लाछीले यो देशलाई चलाउन सक्दैन आदरणीय मित्रहरू। त्यसले गर्दाखेरि आज जसरी आफ्नो नेपालको नक्सा सार्वजनिक गर्न नसक्ने यस्ता लाचारहरू छन्, सधैँभरि भारतले सार्वजनिक गरेका नक्साहरू तपाईँ हामीले चाहिँ हाम्रा विभिन्न हाम्रा चाहिँ पाठहरूमा पढ्नुपर्ने स्थिति चाहिँ रहिराखेको छ। आज एउटा नक्सा मेरो यति भूमि हो भनेर देखाउन नसक्ने, त्यति आँट गर्न नसक्ने यस्ता लाछीहरू यो सत्ता टिकाउनको मात्र केन्द्रीकृत भइराखेका छन्। हामीले भनेका छौँ प्रधानमन्त्री स्तरमा चाहिँ छलफल र बहसलाई अगाडि बढाउनु पर्यो, त्यसलाई अन्तर्राष्ट्रियकरण गर्नु पर्यो भनेर हाम्रो माग हो। आम अन्तर्राष्ट्रिय उसमा गएर बहस गर्नु पर्यो, यो कति न्यायोचित हो कि होइन? ठुलो राष्ट्रले गरिब राष्ट्रलाई थिचोमिचो गरिराख्नुपर्छ भने कहाँ छ त्यसको कानुन? गरिब राष्ट्र स्वतन्त्रपूर्ण ढङ्गले बाँच्न पाउनुपर्छ, आफ्नो अधिकार सम्पन्न भएर बाँच्न पाउनुपर्छ। तर धनी हुँदैमा गरिब राष्ट्रलाई थिचोमिचो गर्ने कुनै अधिकार छैन। त्यसको विरुद्धमा आम जनताले सचेत भएर आफ्नो गुमिएको भूमिलाई फिर्ता गर्नको निम्ति सडकमा आउनु अनिवार्य छ भन्ने मलाई लाग्छ आदरणीय मित्रहरू। त्यसो हुँदै गर्दा एउटा चपेटामा नेपाल परिराख्दा अर्को जसरी अमेरिकाले नेपालको भूमिलाई प्रयोग गर्दै आज चाइनालाई घेराबन्दी गर्ने रणनीतिको साथ आज इन्डो पेसिफिक रणनीति अन्तर्गत जो एमसिसीको माध्यमबाट आइराखेको छ आदरणीय जनसमुदायहरू, आज सारा ठाउँमा एमसिसीको बहसहरू चलिराखेका छन्, छलफलहरू चलिराखेका छन्। वास्तवमा एमसिसी नेपालको भूमिलाई प्रयोग गरेर भारतको सहमतिको बीचबाट चाइनालाई घेरा हाल्ने ढङ्गबाट आइराखेको छ आदरणीय मित्रहरू। आज सरकारमा रहेका एउटा तब्का यसको विरुद्धमा लागिराखेको छ, तर लाग्दा लाग्दै यो संसदबाट पारित गरेर आज 55 अरबको लोभमा आज सिङ्गो देशलाई एउटा युद्धको मरुभूमितिर केन्द्रित गर्न खोज्दैछ। आज अमेरिकाले नेपालको भूमि मात्रै प्रयोग गर्न खोजिराखेको छैन, नेपालको महत्त्वपूर्ण जो एमसिसी लागू हुने स्थलहरूको जल, जङ्गल, नदी त्यो उसको नियन्त्रणमा रहनेछ। त्यहाँभित्रका बौद्धिक शक्तिहरू पनि उसको अधीनमा रहन्छ, उसको सम्पत्ति हुनेछ भनेर त्यहाँ उसका चाहिँ शर्तहरूमा त्यहाँ उल्लेख भएका छन्। उसले आफ्नो ढङ्गले त्यहाँ चाहिँ योजनाहरू चाहिँ कार्यान्वयन गर्नेछ। त्यहाँ उसले विदेशबाट ल्याएका सामानहरू के ल्यायो भनेर नेपालको सरकारले खोजी गर्ने अधिकारसम्म पनि छैन। त्यो उसको आफ्नो स्वतन्त्रपूर्ण ढङ्गले यो भूमिमा उसले आफूले रजाइ गरिराखेको छ। विद्युतीय नाममा र सडकको नाममा भारतको सहमति लिएर जसरी नेपालमा उसले एउटा आफ्नो रजाइ गर्दैछ, नेपालको भूमिलाई भोलि सिरियाको जस्तो, इराकको जस्तो आज बनाउनको निमित्त यो सरकार, यो दलाल सरकार त्यतातिरसम्म पनि उन्मुख हुन यिनीहरूलाई लाज छैन, यिनीहरूलाई नैतिकता छैन। नेपाली जनताले 2/3 मत दिएर यो देशलाई रणभूमि बनाउनको निम्ति हो आदरणीय मित्रहरू, त्यो कदापि हुन सक्दैन। नेपाली जनताले कति बुझे कति बुझेनन् एक ढङ्गले विश्वास गरेर मत दिएका थिए, तर यो वास्तवमा सही छैन। यो नक्कली कम्युनिस्ट हो, यो दलालहरूको चाहिँ नेतृत्व गर्ने सरकार हो, यसबाट सम्भव छैन भन्दै गर्दा आज यथार्थमा आज देश ठुलो सङ्कटमा पुगिराखेको छ। यो सङ्कटबाट यो देशलाई बचाउनको निम्ति राष्ट्रवादी शक्तिहरू, परिवर्तनकामी शक्तिहरू, स्वाभिमानीहरू आज एकै ठाउँमा केन्द्रीकृत हुन जरुरी छ आदरणीय जनसमुदायहरू। यो दलाल सरकारले, केपी ओलीको सरकारले, प्रचण्डहरूले यो देशलाई बचाउनेवाला छैन। यो देश बचाउने र यो देशलाई सदैव परिवर्तनको खातिर उभ्याइराख्ने शक्ति भनेको नेपाली जनता नै हुन्। नेपाली जनताको तागतले मात्रै हामीले यसलाई असफल बनाउन सक्नेछौँ। एमसिसीका बुँदाहरू चेन्ज गरेर हुनेवाला छैन। एमसिसी टोटल्ली रूपबाट खारेज गर्न जरुरी छ। जबसम्म हामीले खारेज गर्दैनौँ, विभिन्न नाटकबाट त्यसलाई विभिन्न संशोधन गरेर लिएर आएर चाहिँ त्यो हुन्छ भनेर सोच्यौँ भने त्यो कदापि हुन सक्दैन आदरणीय मित्रहरू। यो राष्ट्रको हितमा छैन, नेपालको हितमा छैन, नेपाली जनताको हितमा छैन। अमेरिकाले नेपालको भूमिलाई प्रयोग गरेर आज आफ्नो स्वार्थ पुरा गर्न गइराखेको छ। उसका व्यापार युद्धलाई, उसका व्यापारका आफ्ना चाहिँ केन्द्रित गर्नको निम्ति, व्यापारलाई केन्द्रित गर्नको निम्ति, चाइनालाई एउटा उदयमान शक्तिलाई, उदयमान राष्ट्रलाई सिद्धाउनको निम्ति नेपालको भूमि उसको लागि महत्त्वपूर्ण हुँदै गरेको छ। महत्त्वपूर्ण भएको महसुसको कारण जसरी एजेन्डा ल्याइराखेको छ, यसको विरुद्धमा जानुको अब तपाईँ हाम्रो अगाडि अर्को विकल्प छैन। हाम्रो जसरी 9 दलको रूपबाट हामीले केन्द्रदेखिबाट जिल्ला जिल्लासम्म देशैभरि एउटा अभियान लिएर गइराखेका छौँ र पनि अभियानहरू लिएर गइराखेका छौँ, जनतालाई सचेत तुल्याइराखेका छौँ। अब जनताहरू जागरुक हुन जरुरी छ, जनताहरूले त्याग गर्न जरुरी छ, बलिदान दिन जरुरी छ यो राष्ट्रलाई बचाउनको निमित्त। आज दिन दहाडे हाम्रा भूमिहरू विदेशका छिमेकी राष्ट्रहरूले क्याप्चर गर्दाखेरिसम्म पनि तपाईँ हामी चुप्प बोल्न सकेन भने तपाईँ हाम्रो नैतिकता हुनेवाला छैन। यो दलाल सरकारको त कुनै नैतिकतै छैन, नैतिकता नभएपछि उसलाई कुनै लाज हुने पनि रहन्छ आदरणीय मित्रहरू। त्यसले गर्दा स्वाभिमान नेपालीहरू, स्वाभिमान नागरिकहरू यो देशलाई बचाउनको निमित्त, गुमेका भूमिलाई फिर्ता गर्नको निमित्त, जो राष्ट्रघाती एमसिसी छ त्यसलाई फिर्ता गर्नको निमित्त आम जनताहरू अब एकताले उठ्नै पर्छ आदरणीय मित्रहरू। अब निराशाले हुँदैन, अब केही हुँदैन भनेर कुनै कुण्ठाले हुँदैन आदरणीय मित्रहरू। जनता त सचेत हुनै पर्छ। जनताले आफ्नो भाग्य र भविष्यको निर्धारण गर्ने शक्ति नै तपाईँ हामी नै हौँ। तपाईँ हामीले नै त्यसको नेतृत्व गर्न जरुरी छ। यो दलाल सरकारलाई त्यहाँबाट घोक्रे ठ्याक ल्याएर सडकमा ल्याएर पछार्ने तपाईँ हामीले तागत निकाल्न जरुरी छ आदरणीय मित्रहरू। आज यत्र यत्र घोटालाहरू भइराखेका छन्। आज करोडौँ चाहिँ एनसिलले खाइराखेको छ, त्यो पैसा फिर्ता गर्न सक्दैन। करोडौँ पैसाहरू विभिन्न हिनामिना भइराखेका छन्, भ्रष्टाचार लिप्त भइराखेको छ। त्यो पैसालाई केन्द्रित गऱ्यो भने यो देशलाई विकास गर्न अवश्य सकिन्छ। यो दलाल सरकार भएको कारणले गर्दाखेरि सबले भुँडी भर्न लागिराखेको छ। जनताको पक्षमा, विकासका पक्षमा कुनै पनि उनीहरूका योजनाभित्र त्यो रहेको छैन र त्यसले गर्दाखेरि न नेपाली महिलाहरू सुरक्षित छन्, न काम गरेर खाने जनताको यहाँ ठाउँ नै रहेको छ। त्यसले गर्दाखेरि यो अत्यन्तै सङ्कटको परिस्थितिलाई समाधान गर्नको निमित्त सम्पूर्ण जनताहरूलाई अब एकपटक आँट गरौँ, एकपटक सङ्घर्षमा सहभागी हुनको निम्ति म आह्वान गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त क्रान्तिकारी अभिवादन।
हामीले यो देशमा धेरै एउटा परिवर्तनहरू गर्दै आइराखेका छौँ, तर आज नेपाली जनताका समस्याहरू, यो राष्ट्रका समस्याहरू आज जहाँको त्यहीँ छन्। आज समस्या झन् बढ्दै गइरहेको छ। आज हामीले देखिरहेका छौँ, आज भ्रष्टाचार बढ्दै गइरहेको छ, आज सुशासनहरू छैन। त्यस्तै गरेर आज हामीले देख्दै आएका छौँ, हामीले यहाँ राणा शासनलाई ढाल्यौँ, पञ्चायतलाई ढाल्यौँ र यहाँ अहिले गणतन्त्रको एउटा नामको मात्रै केही एउटा उपलब्धि भएको छ। तर आज जुन समस्याहरू हामीसँग झन् पछि झन् असीमित हुँदै गइरहेका छन् र हाम्रो नेपालको प्राकृतिक स्रोत साधनमाथि आज विदेशीले लामो समयदेखि यो वा त्यो नाममा जसरी एउटा कब्जा गर्दै आइरहेको छ, हामीले देखिरहेका छौँ। विभिन्न लामो समयदेखि सिमानाहरू मिच्दै आइरहेको छ र यहाँका जुन एउटा स्रोत साधनमाथि विदेशीले एउटा कब्जा गर्दै आइरहेको छ। त्यही अन्तर्गत आज हामीले गत नोभेम्बर 1 कार्तिक 15 गते जुन भारतीय शासकवर्गले जुन नेपालको हाम्रो भक्तपुरको 3वटा भक्तपुर जिल्ला बराबरको जमिनलाई उसले आफ्नो एउटा राजनीतिक नक्सामा जसरी सार्वजनिक गरेको छ, हामी चाहिँ देशभक्ति नेपाली जनताहरू, राष्ट्रभक्ति नेपाली जनताहरू, हामीलाई थाहा छ कि लिम्पियाधुरा आज हामीले त्यसलाई भारतीय नक्सामा भएको देख्न हामी नेपाली जनताले हामीलाई स्वीकार्य छ के हामीलाई आज लिपुलेख जस्तो जमिन जुन एउटा उसले आफ्नो राजनीतिक नक्सामा देखाएको छ, त्यो के हामीले आज भारतमा गाड्न हामीलाई स्वीकार्य छ? के आज कालापानीमा वर्षौँदेखि त्यहाँ भारतीय सेनाहरूले परेड खेलिराखेका छन्, आज ती भारतीय सेनाहरू त्यहाँ परेड खेलेको हामीलाई स्वीकार्य छ? निश्चित रूपमा छैन। त्यसकारण हामी 9 दल राजनीतिक पार्टीहरू यो कार्यक्रमलाई निरन्तरता लिएर कमसेकम हामी जनताका बिचमा आज हामी केन्द्रदेखि एउटा जिल्लाव्यापी रूपमा हामी अगाडि बढिरहेका छौँ। त्यसकारण हामीलाई थाहा छ। त्यसपछि अहिले हामीले दुईटा विषयमा मात्रै हामीले ध्यान केन्द्रित गरेका छौँ। जनताका जनजीविकाका समस्या त्यस्तै छन्। यहाँ विभिन्न समस्याहरू हुँदाहुँदै पनि आज जुन राष्ट्रियताको एउटा गम्भीर समस्या आज उत्पन्न भएको छ र आज जुन एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसनको नाममा आज जुन किसिमले आज एउटा जुन परियोजना नेपालमा संसदबाटै पास गराउनु पर्ने भन्ने जुन किसिमको आइराखेको छ, आज वास्तवमा यसले यो धेरै एउटा राष्ट्रिय महत्त्वको विषय हो। आज 55 अर्ब पैसा सहयोग आउँछ भनेर हामीले यो देशलाई, यो राष्ट्रलाई एउटा सैनिक अखडा बनाउने, यहाँ एउटा रणभूमि बनाउने त्यस्तो एउटा दुष्परिणाम जुन किसिमको एउटा बनाउने योजनाबद्ध रूपमा आइराखेको छ, त्यसको हामीले खुलेर विरोध गरिराखेका छौँ। आदरणीय जनसमुदायहरू, हामीलाई थाहा छ, हामीलाई सहयोगको रूपमा सहयोग लिने कुरामा त्यो विषय राम्रै हो, तर सहयोग के को लागि भन्ने कुरा आउँछ। त्यस्तो एउटा योजनाबद्ध रूपले जुन किसिमको एउटा सहयोग छ, त्यो सहयोगमा पनि के छ भन्दाखेरि त्यसका योजनाहरू त्यसले नेपाल राष्ट्रलाई नै भोलि त्यसको दिशा कता लैजाने हो, राष्ट्रलाई नै विखण्डन गर्ने हो कि राष्ट्रलाई नै एउटा मुठभेडमा लैजाने हो भन्ने विषय त्यस अन्तर्गत छ। हामीले देखेका छौँ त्यो योजना, त्यो परियोजना अन्तर्गत जुन किसिमको त्यसको बौद्धिक सम्पत्ति हो, जुन हामीले त्यो परियोजना सफल गर्नको लागि हामीले जुन किसिमको कामहरू गर्छौँ, जुन योजनाहरू हामीले सिक्छौँ, त्यस्ता बौद्धिक सम्पत्ति पनि त्यो अमेरिका भनौँ न एमसिसीकै नै हुने भन्ने त्यस्तो किसिमको सम्झौता छ। त्यसपछि हामीले जुन एउटा त्यो परियोजना लागू भएपछि जुन त्यसको लेखा परीक्षण अथवा त्यसको अडिट पनि त्यो के छ भने एमसिसीले गर्ने भन्ने छ। तर हामीलाई थाहा छ त्यसमा 13 अर्ब पैसा त हामीले नेपालको पनि त्यसमा मिसाउने हो नि, 1.4 मिलियन त्यो पैसा नेपालको पनि हो। त्यसकारण हाम्रो आफ्नो पैसाको लागि के कति कहाँ के परियोजनाको लागि कसरी खर्च भएको छ भन्ने कुरा जान्ने कुरा अधिकार समेत त्यहाँ राख्दैन भने त्यस्तो परियोजना हामीले कसरी लागू गर्न सकिन्छ? र अर्को कुरा, त्यसले नेपालको एउटा कानुनमा कुनै पनि एउटा बाधा भयो भनौँ न, उसलाई उसको योजनालाई कुनै पनि नेपालको नियम कानुनले उसलाई बाधा बनायो भने उसको के छ त्यो एमसिसीकै नै नियम कानुन चाहिँ त्यसमा लागू हुनेछ भन्ने छ। र कुनै पनि एउटा योजना, कुनै पनि एउटा परियोजनालाई सफल बनाउनको लागि उसले के छ भने भारतको एउटा सहयोग र समर्थन र उसले चाहिँ भारतले चाहिँ हुन्छ भनेपछि त्यो चाहिँ हुनुपर्ने भन्ने छ। त्यस्ता यी जुन राष्ट्रको हितमा छैन, नेपाली जनताको हितमा छैन, यस्ता योजनाहरूलाई पक्कै पनि निश्चित रूपमा हामीले स्वीकार्य हुन सक्दैन। त्यसैले जुन सीमाको विवाद छ, जुन आज एमसिसीको विवाद छ, यी सीमाको विवाद र जुन एउटा नक्साको विवाद छ, यसलाई आज वास्तवमा हामीले अन्तर्राष्ट्रिय अदालतमा गएर जुन हाम्रो एउटा सिमानाको कुरा छ त्यसलाई अन्तर्राष्ट्रिय अदालतमा गएर मुद्दा दिनुपर्छ र हामीले चाहिँ आफ्नो भूभागलाई जुन पहिलेकै जुन भूभाग थियो त्यसलाई हामीले सही एउटा आफ्नो भूभागलाई कायम राख्नुपर्छ भन्ने कुरा हाम्रो राजनीतिक दलहरूले भन्दै आएका छौँ। र त्यसै गरेर यो एमसिसीलाई पनि हामीले लागू गर्न दिनु हुँदैन र जुन एउटा 55 अर्ब पैसा जुन किसिमले एउटा संसदबाट पास गर्नुपर्ने, तर हामीले देखेका छौँ हिजो चाइनाले 56 अर्ब पैसा सहयोग गर्दाखेरि हामीले त्यसलाई संसदबाट पास गराउन नपर्ने, तर आज जुन 55 अर्ब उसले सहयोग गर्यो भन्दैमा उसले संसदबाटै पास गराएर जुन एउटा त्यो सरासर के छ त भन्दाखेरि यो जुन इन्डो पेसिफिकको जुन एउटा अङ्ग हो त्यो चाहिँ यो चाहिँ एमसिसी पनि त्यसैको एउटा अङ्ग हो र अमेरिकाको भनौँ न त्यहाँ राजदूतावासको कर्मचारीहरूले पनि यो चाहिँ इन्डो पेसिफिकको एउटा अङ्ग हो भनेर भनिराखेका छन्। तर हाम्रो आज लाचार यी सरकारहरू जुन सरकारको नेतृत्व गरेका मान्छेहरू आज भन्दैछन् यो चाहिँ इन्डो पेसिफिकको एउटा अङ्ग होइन, यो एउटा एमसिसी छुट्टै किसिमको एउटा सहयोग हो भनेर जुन नेपाली जनतालाई जुन झुक्क्याउने काम भइराखेको छ यसलाई हामी सचेत हुन जरुरी छ। त्यसैले हामीले सम्पूर्ण केन्द्रदेखि जिल्लादेखि सम्पूर्ण नगरहरू गाउँपालिकाहरू सबैमा हामीले चाहिँ यो कार्यक्रमहरू लिएर हामी जानेछौँ र यसलाई अझै बृहत एउटा योजनाबद्ध रूपले यसलाई एउटा अगाडि बढाएर हामीले यसलाई एउटा आन्दोलन एउटा सङ्घर्षकै रूपमा हामी अगाडि बढ्नेछौँ भन्ने कुराहरू राख्दै र हाम्रो राष्ट्रिय जनमोर्चाले पनि यसमा एउटा विभिन्न ठाउँमा आफ्नो खेल्ने भूमिकाहरू, कतिपय ठाउँमा भनौँ न त्यहाँ संसदमा खेल्ने भूमिकाहरू र सडकमा खेल्ने भूमिकाहरू हामीले आफ्नो आफ्नो जहाँसम्म हाम्रो एउटा प्रतिनिधित्व छ, त्यहाँ चाहिँ हामीले यस विषयमा हामी सडक र सदनमा दुवैमा एउटा यसलाई हामीले उठाएर लैजानेछौँ, यसलाई एउटा आन्दोलनकै रूपमा हामी अगाडि बढाउनेछौँ भन्ने एउटा अनुरोध गर्दै यहाँ सम्पूर्ण साथीहरूलाई मैले अभिवादन गर्दै मैले यो आजको यो कार्यक्रममा भनौँ न हाम्रो राष्ट्रिय जनमोर्चाबाट पनि जुन एउटा आफ्ना भनाइहरू राख्न दिनुभयो, यसको लागि म धन्यवाद दिँदै मेरो आफ्ना भनाइ नै अन्त्य गर्छु। हस्त, धन्यवाद।
एमसिसीको बारेमा चाहिँ साम्राज्यवादीहरूको नीतिको बारेमा अलिकति कुरा राख्न चाहन्छु। अब जस्तो अब हिजो 1615 इस्वी सम्मतमा भारतमा तत्काल चाहिँ मुगल सम्राट हुँदाखेरिलाई बेलायतको एउटा कम्पनी आएर इस्ट इन्डिया कम्पनी खोल्नु पर्यो भनेर चाहिँ बेलायतमा के इन्डियामा आएर चाहिँ खोल्न स्वीकृति माग्यो त्यहाँ मुगल सम्राटलाई। मुगल सम्राट पनि अब ल हुन्छ, अब कोठी खोल्दाखेरि के होला त भनेर उसले कोठी खोल्न दियो। जस्तो त्यतिखेर पनि एउटा व्यापारको इस्ट इन्डिया कम्पनी भनेको एउटा व्यापारी संस्था थियो। यो त्यहाँ कुनै हतियार लिएर आएको थिएन, त्यतिखेर कुनै सेना पनि लिएर आएको थिएन, तर एउटा शुद्ध एउटा व्यापारको रूपमा आएको थियो। तर उसले पछि गएर जुन 1684मा गएपछिबाट उसले चाहिँ पुरै इन्डिया नै कब्जा गरिदियो। त्यहाँ इन्डियाभरि एउटा व्यापारीले भन्नुहोस् त कसरी कब्जा गर्यो भनेपछि अहिले जुन अमेरिकाले जुन यहाँ हामीलाई चाहिँ 7 बुँदे सम्झौता, अमेरिकाको एमसिसीको 7 बुँदे सम्झौता प्रस्तुत गरेको छ र त्यो 7 बुँदामा क्रमशः भन्दाखेरिलाई अब चाहिँ त्यहाँ एउटा 1 नम्बर बुँदामा यहाँ संसदबाट चाहिँ पास गर्नुपर्ने, अर्को बुँदामा छ तपाईँको त्यसको हिसाब किताब चाहिँ हामीले कुनै प्रश्न गर्न नपाइने, उसकै तर्फमा हुन्छ। अनि अर्को बुँदामा छ यहाँको हाम्रो नेपालको चाहिँ सैनिक अथवा विकासका गतिविधि गर्नु पर्यो भने एमसिसीसँग स्वीकृति लिनुपर्ने ल हेर्नुहोस्। अब यहाँ भन्दाखेरि यो तेस्रो बुँदाबाट नै चाहिँ यो एमसिसी प्रतिबाट चाहिँ एउटा चाहिँ डरलाग्दो रूप देखियो। किनभनेदेखि अब सिधै सैनिक लिएर आउनुभन्दा यो त मुन्नबिसको रूपमा ऊ आएको छ, सिधै गोली हानेर मार्यो भनेदेखिलाई त्यो मर्यो, तर दिनको दिन अलिअलि विष खुवायो भनेदेखि त त्यसलाई चाहिँ अब चाहिँ त्यो अब महिना दिनमा मर्ने हुन्छ त्यहाँ। भनेपछि उसले के सोच्यो भनेदेखि अब यो नेपालीहरूलाई बहादुर छन् यिनीहरू, गोर्खालीहरू सिधै लड्न सक्दैन। किनभनेदेखि बेलायतले उसले गोर्खा जुन अब बेलायतले चाहिँ उसले फकल्यान्डको टापुसम्म लड्न गयो त्यहाँ विश्वयुद्धमा, प्रथम विश्वयुद्ध दोस्रो विश्वयुद्धमा गोर्खालीहरूलाई उसले लड्न नसकिने भएको हुनाले उसले अब चाहिँ त्यहाँ मुन्दविष खुवाएर चाहिँ उसले चाहिँ मार लगायो। अब हामी यदि उसको मुन्दविष खुवाएर मर्ने कि अब हामी चाहिँ आफूले आइलाग्ने माथि जाइलाग्ने तरिकाबाट चाहिँ उसलाई चाहिँ अब हामी आफै चाहिँ उसलाई चाहिँ दुत्काएर चाहिँ हामीले चाहिँ लखेट्ने हो। यो कुरो, यो फैसला तपाईँ हामी सबैले चाहिँ आज यहाँ उपस्थित हुने सबैले चाहिँ आज यहाँ प्रण गर्नुपर्ने अवस्था छ कि त हामी दास भएर चाहिँ बाँचौँ यहाँ नेपालको चाहिँ के अब हिमालदेखि तराईसम्मका हामी जनताहरू होइन भनेदेखि चाहिँ अब यसरी चाहिँ अर्काको चाहिँ एकपछि अर्को गर्दै चाहिँ यो दासता सहेर र हाम्रो चाहिँ स्वतन्त्रता चाहिँ माथि हनन भएर हामी यो सहन चाहँदैनौँ भन्ने चाहिँ एउटा प्रण गरेर जाउँ भन्ने म यहाँहरूलाई समक्ष अनुरोध गर्दछु। अब अर्को जुन यो बुँदाहरूमा जुन सम्झौता छ, यो सम्झौताको जुन नेपालमा 1950 को सन्धि भारतसँग गर्यो, त्यहाँ हामी दासतै भएर बस्नु पर्यो। त्यो बेलादेखि चाहिँ यहाँको चाहिँ पार्लियामेन्टमा चाहिँ त्यहाँको चाहिँ नेपालको चाहिँ राजदूत आएर चाहिँ उपस्थित भएर चाहिँ यहाँको सरकारको छनौट गर्न थाले नि भयो। र त्यसपछिबाट चाहिँ आएर अहिले पछि जुन यो प्रचण्डले चाहिँ 12 बजे सम्झौता गरे, त्यो सम्झौताबाट चाहिँ आएर चाहिँ आज हामी चाहिँ यहाँ गणतन्त्र भन्छौँ, तर चाहिँ हामी चाहिँ के छ त हाम्रो चाहिँ आफ्नो देशको भाग्यको फैसला हामी आफै गर्न चाहिरहेका छौँ छैनौँ। किन भन्दाखेरिलाई यहाँ उसले चाहेको सरकार यहाँ परिवर्तन गर्छ। त्यही भएर आज मात्रै चाहिँ ओलीले के एउटा भनेको छ भनेदेखि अब चाहिँ उसको चाहिँ यो जुन 2 वर्ष कार्यकालको सफलताका बुँदाहरूमा उसले चाहिँ के भनेको छ भने पहिले पहिले चाहिँ 6-6 महिनामा सरकार चेन्ज हुन्थ्यो अरे, अहिले चाहिँ भन्दाखेरि चाहिँ 2 वर्षसम्म त एउटै सरकार चल्यो, यो पनि हाम्रो सफलता हो भन्छ। किन भन्दाखेरि उसले त चाहिँ एमसिसीको पारित गर्छु, भारतले भनेको यहाँ लिपुलेख लिम्पियाधुरा सबै नजराना चढाउँछु भन्ने त्यो शर्तमा आएर नै आज ऊ यहाँ सफल भएको छ। कुनै पनि देशले हामीलाई सित्तैमै अनुदान कसैले पनि गर्दैन। हेर्नुहोस्, हिजो अमेरिकाले यहाँ नेपालमा के सहयोग, अमेरिकाको द्वारा नेपालमा सहयोग गरेको छ, केमा गरेको छ? शिक्षामा गरेको छ, त्यसपछिबाट चाहिँ आएर चाहिँ यो भूगर्भ यो खानीमा गरेको छ, त्यसबाट आएर सञ्चारमा गरेको छ। त्यहाँ उसको स्वार्थ आज प्रष्ट भइसकेको छ। हेर्नुहोस्, स्कुलले आजभोलि चाहिँ तपाईँहरूको स्कुलमा पढाउँ हाम्रो बच्चालाई, जुन चाहिँ एउटा चाहिँ यो प्राइभेट स्कुल इङ्ग्लिस मिडियमको स्कुल पढाउँछ, त्यहाँबाट चाहिँ के छ भनेदेखिलाई जब एसएलसी पास गर्छ त्यसपछिबाट चाहिँ उसले के भन्छ भने त्यही स्कुलले नै उसलाई के भन्छ भने बाबु नानी हो यहाँ नेपालमा बसेर तिमीहरू पैसा कमाउनु सक्दैनौ, त्यस कारणले चाहिँ जाओ चाहिँ युरोप जाओ, अमेरिका जाओ, अस्ट्रेलिया जाओ भनेर भनिरहेछ। तपाईँ हाम्रै यहाँ चाहिँ छोराछोरीहरू कतिले चाहिँ यहाँ पठाउनु भएको छ त्यही विद्यता के व्यवस्थाले गर्दाखेरि बाध्यता भएर हामीले आफ्नो चाहिँ यहाँ ऋण काटेर चाहिँ पढाइरहेको छौँ। तर चाहिँ त्यहाँ छोराछोरी त्यहाँ गएर सबै पढेर चाहिँ छ छैन, त्यहाँ कतिपय चाहिँ विद्यार्थीहरू चाहिँ त्यहाँ सुसाइड गरेर चाहिँ यहाँ आइरहेका लासहरू देख्न सकिन्छौँ हामी। भनेपछि अमेरिकाले शिक्षामा त्यो ल्यायो। अब अर्को शिक्षामा त्यो भयो भने सञ्चारमा के गर्यो उसले, अहिले जुन यो जुन कम्प्युटर प्रविधि जुन उसको कम्प्युटर प्रविधि आयो सञ्चारमा तीव्र, अब यो कम्प्युटरको चाहिँ हेडक्वार्टर कहाँ छ भन्दा अमेरिकामा छ। तपाईँ हामीले यहाँ चाहिँ डाटामा चाहिँ जे जे चाहिँ हामी चाहिँ सेभ गरेर राख्छौँ त्यो डाटा चाहिँ सबै उसले चाहिँ अमेरिकाले हेर्न चाहन्छ। हेर्नुहोस्, त्यो हेर्न चाहेर नै नेपाललाई कसरी घुमाउने भन्ने कुरा उसले चाहिँ यहाँ त्यसको चाहिँ उसले चाहिँ फाइदा लिन खोज्यो। यहाँ कम्प्युटरमा जुन प्रणाली सञ्चारबाट उसले चाहिँ सबै कुरो थाहा पाउँछ त्यहाँ, त्यसको हेडक्वार्टर नै उहाँ भएको हुनाले हामीले यहाँ त्यसको गोप्यता हामी यहाँ राख्न सक्दैनौँ। अनि अर्को अब खानीमा भन्नुहोस्, उसले यहाँ के के खानी छ भन्ने पत्ता लगाउने क्रममा अब मुस्ताङमा युरेनियम खानीमा उसको आँखा पर्यो। जो युरेनियम हात पार्नको लागि नै ऊ आज चाहिँ एमसिसी मार्फत चाहिँ एउटातिर चाहिँ चिनलाई घेराबन्दी गर्ने, अर्कोतिर यहाँ भएका स्रोत साधनहरू उखेलेर लैजाने। हिजो बेलायतले इस्टिया कम्पनीको रूपमा आएको बेलायतले हिजो त्यहाँ ताजमहलमा जडित हिरा मोती पन्नाहरू सबै चाहिँ उठाएर चाहिँ जम्मै बेलायत लग्यो। हेर्नुहोस्, साम्राज्यवादीहरूको नीति त्यो हुन्छ। अब त्यस्तै अब चिनमा तपाईँलाई चाहिँ यहाँ उसले चिनमा चाहिँ यहाँ इन्डियाबाट चाहिँ शासनमा गएर इन्डियाको चाहिँ अफिम लगेर चिनमा खुवाएर चाहिँ उसले चाहिँ हङकङ चाहिँ 300 वर्षसम्म चाहिँ उसले चाहिँ त्यहाँ आफ्नो उपनिवेश बनाएर राख्यो। भनेपछि यी कुराहरू हामी इतिहासबाट हामी सिक्नै पर्छ। यदि इतिहासबाट हामीले सिकेन भने भोलि चाहिँ पछुताएर केही फाइदा छैन। अब ओलीको कुरा गर्नुहुन्छ भनेदेखिलाई हिजो 20 अरब रुपियाँ चाहिँ वार्षिक चाहिँ आउँछ भनेर महाकाली सन्धि गरेको होइन। महाकाली सन्धि गरेको कति सालमा? 53 सालमा गरेको। आज कति साल भयो? 76 साल भयो। खोइ कति अरब आयो त? यसमा तपाईँ हामीले कहिले मूल्याङ्कन गरेका छौँ? हो, त्यो बारेमा पनि हामीले चाहिँ सोच्नुपर्ने हुन्छ। भनेपछि अब सरकारले हाम्रो एमसिसी ल्यायो अथवा चाहिँ हाम्रो सिमाना गुम्यो भन्ने कुरो कहिले पनि सरकारले चाहिँ उसले आफ्नो दलालीकरणको रूपमा ल्याएको छ। तपाईँ हामी जनताले के सोच्नु पर्यो? एमसिसी कसको विरुद्धमा ल्याएको छ त्यो हिसाब किताब हामीले खोज्नुपर्छ। हाम्रो सिमाना अतिक्रमण भएको त्यो हिसाब किताब हामीले खोज्नुपर्छ र प्रधानमन्त्री स्तरमा चाहिँ वार्ता चलाऊ भनेर दबाब दिनुपर्छ। के चाहिँ जनकपुर जयनगरको चाहिँ रेल चाहिँ उद्घाटन गर्दाखेरि प्रधानमन्त्री भेट भएको थिएन, मोदीले चाहिँ ओली संयुक्त भएर हस्ताक्षर गरे होइन, त्यो बेला किन चाहिँ त्यो सीमा हाम्रो सीमा अतिक्रमण गर्यो भनेर प्रश्न उठाउन सकेन? त्यो हामी तपाईँ हामी सबैले चाहिँ आखिरी चाहिँ त्यो विज्ञ छौँ नि। हो, आजको यस कार्यक्रममा हामी यहाँ अहिले किन भन्दाखेरि थोरै छौँ, सत्य कुरो बोल्ने जहिले पनि थोरै हुन्छ र आगोको झिल्को पनि एउटा झिल्कोबाट चाहिँ त्यहाँ हजारौँ हेक्टर जमिन डढेलो लाग्छ। अहिले अस्ट्रेलियाको जुन ज्वलन्त उदाहरण छ, एउटा झिल्कोले त्यहाँ अब 6 महिनासम्म डढेलो लाग्यो भनेदेखि हामी सम्पूर्ण जनताहरू अब सहयोगमा उत्रेर यो हाम्रो इतिहासको हिसाब किताब हामीले माग्नुपर्छ र पहिरो आएमा हामी आफ्नो टाउकोमा कफन बाँधेर पनि मैदानमा उठ्नुपर्छ भन्ने प्रण गर्दै हामी सबै जनता एक हुनुपर्छ भनी म यहाँहरूलाई अनुरोध गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
विशेष त आज हामी दुईवटा विषयमा केन्द्रित भएर कुरा गर्दैछौँ यहाँहरूमाझ। एउटा इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत अमेरिकाको रक्षा मन्त्रालय अन्तर्गतको एउटा कम्प्याक्ट, एमसिसिए कम्प्याक्ट जुन नेपालमा लागू हुँदैछ, लागू गर्न खोजिँदैछ, यो कम्प्याक्टको प्राविधिक विषयमा फरेन पोलिसी एन्ड डिप्लोमेसी र सेक्युरिटी कन्सर्नसँग सम्बन्धित चाहिँ मेरो विषय भएको कारणले गर्दाखेरि म यसका चाहिँ तपाईँको टेक्निकल पार्टहरू चाहिँ यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु। र अर्को विषय भनेको चाहिँ जुन भारतले नेपालको चाहिँ लिपुलेख लिम्पियाधुरा र कालापानी क्षेत्रको 272.10 वर्ग किलोमिटर भूभाग आफ्नो राजनीतिक नक्सामा राखेको छ। नोभेम्बर 2 मा यो भूभाग फिर्ता गर्नको निमित्त हामीसँग यथेष्ट प्रमाण छन्, यो फिर्ता गर्नु पर्यो, चाँडै फिर्ता गर्नु पर्यो भनेर चाहिँ यसका के के कुराहरू चाहिँ हामीले चाहिँ राख्नुपर्छ, हामीसँग प्रमाण के के छन् भनेर चाहिँ यो दुईटा विषयमा यहाँहरूमाझ म चाहिँ आफ्नो कुरा राख्न चाहन्छु। पहिलो कुरो भनेको एमसिसी प्रोजेक्ट अमेरिकाको रक्षा मन्त्रालयकै पेन्टागन अन्तर्गत चाहिँ रहेको एउटा इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको प्रोजेक्ट हो र यो चाहिँ 55 अरबको एउटा थैलो जुन छ बाहिर गुलियो राखेको र भित्र चाहिँ बिसै बिसले भरिएको यो थैलो हो। त्यस कारणले गर्दाखेरि विभिन्न शर्तसहित राखिएको यो 55 अरबको थैलो हामी कुनै पनि हालतमा स्वीकार गर्न सक्दैनौँ, स्वीकार गर्न हुँदैन। किन भन्दा स्ट्राटेजी भन्ने शब्द मिलिटरी साइन्स अन्तर्गत आएको शब्द हो, सैनिक रणनीति अन्तर्गत आएको शब्द हो। त्यस कारणले गर्दाखेरि स्ट्राटेजी भन्ने शब्द जब आयो त्यो सँगसँगै त्यो परियोजना सँगसँगै अब हामीले त्यहाँको सैन्य गठबन्धनलाई स्वीकार गर्नुपर्ने हुन्छ। र हामी पञ्चशीलको सिद्धान्त मान्ने देश, हामी असंलग्न परराष्ट्र नीति मान्ने देशले यो कुनै पनि देशको चाहिँ सैन्य रणनीतिमा, सैन्य गठबन्धनमा हामी सहभागी हुन सक्दैनौँ, पहिलो कुरो। दोस्रो कुरो, त्यो आइपिएसको 72 पेज तपाईँहरूले हेर्नुभयो भने इन्डो पेसिफिक स्ट्राटेजीको 72 पेज जुन अङ्ग्रेजी भाषामा छ त्यो हेर्नुभयो भने त्यहाँ स्पष्ट के लेखिएको छ भने यो परियोजना भनेको चिनलाई घेर्ने, भारतलाई हेर्ने र नेपालको भूमिलाई ककपिट बनाउने भनेको छ उसले। त्यहाँ रणनीति यो छ उसको यो। र नेपालको भूमिलाई रणभूमि बनाएर नेपालको भर्जिन ल्यान्डमा उसको सेना उतार्ने रणनीति अन्तर्गत यो चाहिँ उसको एमसिसिए अथवा एमसिए कम्प्याक्ट प्रोजेक्ट चाहिँ अहिले आएको छ। यो प्रोजेक्ट 2017 चाहिँ सेप्टेम्बर 14 को दिन तत्कालीन नेपालको अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र अमेरिकाको एमसिसिए प्रोजेक्टका उपप्रमुख जोनाथन न्याउसले चाहिँ हस्ताक्षर गरेर चाहिँ यो परियोजना 2017 सेप्टेम्बरबाट लागू हुँदै आएको छ। र यो 12:30 देखि 1 बजेको समयमा आधा घन्टाको बिचमा वासिङटन डिसीमा चाहिँ यो सम्झौतामा हस्ताक्षर भएको छ। र नेपालको तपाईँको त्यो दरबार मार्गको होटल एकानयतीमा चाहिँ तपाईँको कार्यालय राखेर चाहिँ यसको कामहरू सुरु भइसकेको छ। 69 जना कर्मचारीहरू त्यहाँ काम गर्छन्। 61 जना नेपाली कर्मचारी, 2 जना नेपाली तर एनआरएनए अमेरिकन नागरिक, नेपालका तर अमेरिकाको नागरिकता लिएर बसेका, र 1 जना भारतीय नागरिक पनि, भारतकै नागरिकता भएका भारतीय नागरिक र 5 जना अमेरिकन नागरिकहरू बसेर 69 जनाको टिमले यो कार्यक्रम अहिले सञ्चालन गरिरहेका छन्। र 2 अरब पैसा त उनीहरूले तलब भत्ता र त्यहाँको भाडाको लागि 2 वर्षमा सकाइसके। मासिक 20 लाख भाडा तिरेर त्यो एकानयतीको एउटा उनीहरूले फ्ल्याट लिएका छन् र त्यहाँ कार्यालय राखेर चाहिँ यो परियोजना सञ्चालन गरेका छन्। त्यस कारणले गर्दाखेरि यो परियोजना नेपालको भूमिलाई प्रयोग गरेर चाइनालाई घेर्ने र भारतलाई हेर्ने रणनीति अन्तर्गत आएको हुँदा यो सैनिक रणनीति अन्तर्गतै हो। स्ट्राटेजी भनेको सैनिक रणनीति नै हो। त्यस कारणले गर्दा यो हामी कुनै पनि हालतमा स्वीकार गर्न सक्दैनौँ। अर्को कुरा तपाईँहरूले के मान्नुपर्छ भने अमेरिकाले सित्तैमा दिने भनेको, बिना शर्त दिने भनेको बाइबल मात्रै हो। उसले अरू पनि कुनै पनि चिज नेपाललाई अथवा कुनै पनि देशलाई सित्तैमा बाँड्दैन। तर बिना शर्त बाँड्ने भनेको चाहिँ घर घरमा गएर प्रशिक्षण दिएर तपाईँहरूलाई चाहिँ हामीलाई चाहिँ कन्भिन्स गरेर बाँड्ने भनेको बाइबल मात्रै हो। त्यस कारणले गर्दा यो शर्तसहितको यो जुन प्रोजेक्ट छ, शर्तसहितको 55 अरब होइन, 55 खरब भए पनि हामी स्वीकार गर्न सक्दैनौँ। दोस्रो कुरा, जुन कुरा चाहिँ यो लिपुलेख लिम्पियाधुरा र कालापानीको कुरा आइरहेको छ, यो लिपुलेख लिम्पियाधुरा र कालापानी मात्रै होइन, नेपालको र भारत सिमाना जुन छ 1880 किलोमिटर, 1880 किलोमिटरमा 27 जिल्ला छ। 27 जिल्लामा 24 जिल्लामा चाहिँ सीमा समस्या छ। भारतले एकातर्फी मिचेको त्यहाँ 24 जिल्लामा छ र 72 ठाउँमा हाम्रो सीमा मिचिएको छ। त्यो भनेको 606 वर्ग किलोमिटर भूभाग चाहिँ हाम्रो भारतले मिचेको छ। त्यसमध्ये 372.10 वर्ग किलोमिटर भूभाग चाहिँ हाम्रो लिपुलेख लिम्पियाधुरा र कालापानीमा छ। त्यस कारणले गर्दा हाम्रो अहिले भइरहेको जुन नक्सा छ, यो बुच्चे नक्सा यतापट्टिको, यो बुच्चे नक्साको 62.10 वर्ग किलोमिटर भूभाग भारतले मिचेको छ र उतापट्टिको चुच्चे नक्सा जुन छ लिम्पियाधुरा सहितको त्यो चुच्चे नक्सा समेत जोडेर चाहिँ 372.10 वर्ग किलोमिटर भनेको 3.5वटा भक्तपुर जिल्ला बराबरको चाहिँ भूभाग हाम्रो भारतीयले मिचेको छ र त्यहाँ भारतीय सैनिक चेकपोस्ट राखेको छ। हाम्रो 1871को नक्सा हेर्ने हो भने यो नक्सा चाहिँ हेर्नुहोस्, 1871को नक्सामा बकाइदा नेपालको सिमाना लिम्पियाधुरा भनेर किटान गरिएको छ। यो राष्ट्रिय अभिलेखालयमा संरक्षित सुरक्षित रहेको नक्सा हो यो। त्यस कारणले गर्दाखेरि अहिले जुन कालापानी क्षेत्रमा भारतीयहरू आएर बसेको छ त्यो भारतीय सेनाहरूलाई हामीले त्यहाँबाट फिर्ता पठाउनै पर्छ र हाम्रो जुन 372.10 वर्ग किलोमिटर भूभाग कालापानी, लिपुलेख र लिम्पियाधुरा र त्यसबाहेक इलामको सन्दकपुर सिमलिला, झापाको मेचीपुल वरपरको क्षेत्र, झापाकै भान्साखोला वरपरको क्षेत्र, सप्तरीको तिलाठी वरपरको क्षेत्र, वीरगन्जको सिर्सिया नदी वरपरको क्षेत्र, त्यसै गरी पर्साको ठोरी क्षेत्र, चितवनको सुमेश्वर गढीको क्षेत्र, सुस्ताको तपाईँको 40,000 हेक्टर जुन भारतले अति मिचेको छ त्यसमध्ये 19,000 हेक्टर जुन रामपुर चेकपोस्ट वरपरको क्षेत्र पर्छ त्यो पनि विवादित क्षेत्र भनेर भारतले आफ्नो कब्जामा पारेको छ। बाँकी तपाईँको 14,000 हेक्टर नेपालीको सिरानीमा पूर्जा छ, तर त्यो भूभाग पनि भारतले आफ्नो तपाईँको दाबी गरेर आफूले अन्नबाली लाएर राखिरहेको छ। बाँकी रहेको 7,000 हेक्टरमा जो नेपालीहरू अहिले बसिरहेको छ, लैला बानु खाँहरू, गोपाल गुरुङहरू, आदम खाँहरू त्यहाँ सुस्ता आन्दोलनको लागि लडिरहनु भएको छ र उहाँहरूलाई नेपाल सरकारले विदेशीलाई चाहिँ नागरिकता दिने भनेर नागरिकता कानुन ल्याउँछ, तर नेपालकै भूभागमा रहेको नेपालीलाई चाहिँ सुस्तावासीलाई चाहिँ अझसम्म 80% सुस्तावासीलाई अहिले नेपाल सरकारले नागरिकता दिइरहेको अवस्था छैन। त्यस कारणले गर्दाखेरि त्यो हुँदै हुँदै तपाईँको दाङको कोइलाबास क्षेत्र, कञ्चनपुरको तपाईँको गड्डा चौकी वरपरको क्षेत्र र यस्तै यस्तै गरेर चाहिँ लिपुलेख लिम्पियाधुरा सहित 72 ठाउँमा जुन सीमा मिचिएको छ यो सम्पूर्ण भूभाग हाम्रो हो भनेर यसलाई फिर्ता लिनुको निमित्त हामीसँग यथेष्ट प्रमाणहरू छन्। त्यो प्रमाण राखेर चाहिँ समिट लेभलको वार्ता गरेर, समिट लेभलको भनेको प्रधानमन्त्री स्तरको वार्ता गरेर चाहिँ हामीले यो समस्या समाधान गर्नुपर्ने हुन्छ कूटनीतिक हिसाबले। र तपाईँ हामीले अस्ति भर्खरको घटना हो, तपाईँ हामीले हेरिहाल्यौँ, 2073 साल फागुन 26 गते कञ्चनपुरको पुनर्वासमा गोविन्द गौतमले हाम्रो सिमानातिर पुलेसो खन्दाखेरि, कलभर्ट खन्दाखेरि उनलाई भारतीय एसएसबीले ताकी ताकी गोली हानेर मार्यो। 27 वर्षको एकजना युवालाई भारतीय एसएसबीले गोली हानेर मार्यो। अर्का एकजना चिरञ्जीवी चापागाई भन्ने अहिले पनि भारतीय एसएसबीले बन्दुकले तपाईँको पुन्जाले ठोकेर हान्दा हान्दा हात चाहिँ तपाईँको उसको चिलो चिलो बनाएर एउटा हात गुमेको अवस्थामा चाहिँ अहिले उहाँ चाहिँ हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो यो सम्पूर्ण इतिहासलाई हामीले हेर्ने हो भने र गुमेका भूभागहरू फिर्ता गर्नको निमित्त विस्तारवादी शक्तिहरूबाट गुमेको भूभाग फिर्ता गर्ने र साम्राज्यवादी शक्तिहरूको चाहिँ हस्तक्षेप अन्त्य गर्नको निमित्त सम्पूर्ण राष्ट्रवादी शक्तिहरू एक हुनको निमित्त चाहिँ हामी आह्वान गर्न चाहन्छौँ। र मैले त्यो मेरो लागि मात्रै भनिरहेको छैन, अब मभन्दा पछाडिका पुस्ताहरू, अब 50 वर्ष पछाडिका पुस्ताहरू, 100 वर्ष पछाडिका पुस्ताहरूको निमित्त पनि यदि यो देशलाई सार्वभौम स्वाधीन राख्ने हो भने, हाम्रो माटोको रक्षा गर्ने हो भने चाहिँ हाम्रो नेपाल आमाको छातीमा विदेशीको परेड खेल्न नदिने किसिमकोले चाहिँ हामी अगाडि बढ्ने हो भने चाहिँ हामी सम्पूर्ण देशभक्त राष्ट्रवादी शक्तिहरू एक गट्ठा भएर चाहिँ 77 जिल्लामा र आजसम्म जति पनि राष्ट्रघातहरू भए ती राष्ट्रघातहरूलाई एउटा तुलामा राख्ने हो भने र यो एमसिसी परियोजनालाई एउटा तुलनामा राख्ने हो भने, यो एमसिसी परियोजनाको तुला भारी छ। त्यस कारणले गर्दाखेरि यो त्यति राष्ट्रघाती परियोजना हो। मैले प्राविधिक हिसाबले भनिरहेको छु र डकुमेन्टमा पढेर डकुमेन्टले जे बोल्छ त्यही कुरा भनिरहेको कारणले गर्दाखेरि सम्पूर्ण शक्तिहरूलाई चाहिँ एकताबद्ध भएर चाहिँ हाम्रो यस राष्ट्रियता, राष्ट्रिय स्वाधीनताको आन्दोलनमा सहभागी हुनको निम्ति आह्वान गर्दै आफ्नो मन्तव्य अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, अभिवादन।
2053 साल असोज महिनाको कुरा हो। त्यतिखेर नेपालको संसदबाट एकीकृत महाकाली सन्धि पास गर्ने कि नगर्ने भन्ने बारेमा छलफल र बहस चलिरहेको थियो। शक्तिको हिसाबले अलिक कम रहेका राजनीतिक दलहरू तथा त्यतिखेरको सबैभन्दा ठुलो संसदको सबैभन्दा ठुलो दल नेकपा एमाले भित्रको एउटा तब्का त्यो महाकाली सन्धि राष्ट्रघाती छ त पास गर्नु हुँदैन भनेर लागिरहेको थियो, तर त्यसका बावजुद पनि त्यो पास भयो। त्यो महाकाली सन्धि पास गर्ने बेलामा अहिलेका नेपालका प्रधानमन्त्री, त्यो बेलाका नेकपा एमालेका जल्दाबल्दा वरिष्ठ नेता खड्गप्रसाद ओली भन्दै हुनुहुन्थ्यो, यो महाकाली सन्धि पास भयो भने नेपाल त झिलिमिली हुन्छ, हराभरा हुन्छ, हरेक साल 1 खरब 20 अरब रुपियाँ नेपालले पाउँछ भनेर उहाँ भन्दै हुनुहुन्थ्यो। त्यो महाकाली सन्धि जतिखेर पास हुँदै थियो त्यतिखेर अहिलेको जस्तो महँगी थिएन। त्यतिखेर काठमाडौँमा जग्गा पनि सस्तै थियो। हामी भर्खर भर्खर आइए पढ्न भनेर काठमाडौँ आएका थियौँ। यो बौद्धको भित्रपट्टि नयाँ बस्तीतिर त्यतिखेर बाटो अलिकति खन्ने ठाउँमा 7 लाख रुपियाँ रोपनी र नखनेको भित्रपट्टि 5-6 लाख रुपियाँ रोपनीमा जग्गा आउने, जग्गा मान्छेले किनबेच गर्ने बेला थियो। र त्यतिखेरको 1 खरब 20 अरब रुपियाँ भनेको ठुलो पैसा हो। उनले खड्ग ओलीले त्यतिखेर मान्छेलाई मक्ख पारे। त्यो महाकाली सन्धि पास भएको आज 23 वर्ष भयो, नेपालले कति पैसा पायो? खड्ग ओलीलाई नै थाहा होला, पाएको भए उनी नै जान्लान्, तर हामीलाई चाहिँ अहिलेसम्म 1 रुपियाँ पनि आयो भन्ने थाहा छैन। त्यो महाकाली सन्धिमा जुन डिपिआर बनाउनु पर्ने हो त्यो पनि बन्यो भन्ने मलाई त जानकारी छैन। तिनै खड्ग ओली आज संयोगले देशको प्रधानमन्त्री छन्, तिनै खड्ग ओली देशको प्रधानमन्त्री छन्। उनी प्रधानमन्त्री भएकै टाइममा आज भारतले नेपालको कालापानीदेखि लिम्पुवाधुरा सम्मको भूभागलाई समेटेर अहिले आफ्नो नक्सा जारी गरेको छ। नेपाली भूमि त अतिक्रमण गरि नै रहेको छ। नेपाली जनतालाई भारतीय शासकवर्गहरूले होच्याउने हेप्ने त गरिरहेका छन्। त्यो सँगसँगै अहिले जुन नेपाली भूमि अतिक्रमण गरेर उसले नक्सा जारी गर्यो, हाम्रा नेपालका प्रधानमन्त्री त्यसको प्रतिवाद गर्नुको सट्टा नेपाली जनताले बरु विरोध गरिरहेका छन्। नेपाली भूमि अतिक्रमण गर्न पाइँदैन, नेपालीले हेप्न पाइँदैन भनेर नेपाली जनताले खबरदारी गरिरहेका छन्। तर यो देशका प्रधानमन्त्री कानमा ठेडी खाँदेर, आँखामा पट्टी बाँधेर अहिले उनी लमतन्न लम्पसार परेर सुतिरहेका छन्। उनी चेतमा छन् कि अचेतमा छन् थाहा छैन। आदरणीय जनसमुदायहरू, देश आज त्यति मात्र छैन, यतिखेर डरलाग्दो ढङ्गले अहिले एमसिसी परियोजना पास गर्ने भनेर अहिले आइरहेको छ। त्यो एमसिसी पास गर्नको लागि अहिले अमेरिका र उसका सहयोगी मुलुकहरू पनि दबाब दिन भनेर यहाँ लागिरहेका छन् भन्ने हामी सुनिरहेका छौँ, देखिरहेका छौँ। त्यो एमसिसी नेपालको हितमा छैन। यहाँ मभन्दा अघिल्ला पूर्ववक्ता साथीहरूले त्यसको बारेमा व्याख्या विश्लेषण गरिसक्नु भएको छ, म त्यतातिर अहिले जान चाहन्न। त्यो एमसिसी इन्डो पेसिफिक स्ट्राटेजीको एउटा अङ्ग बनेर आइरहेको छ र त्यो एमसिसी देख्दाखेरि पूर्वाधार बनाउने, विद्युत लगायतको पूर्वाधार बनाउने भनेर देखिएको छ। उसले गर्न पनि त्यसै नै गर्ला, तर जब त्यो परियोजना उसले बनाउँदै जान्छ, परियोजना बनाउँदै गइसकेपछि नेपाली सुरक्षा निकायले त्यो परियोजना अब सुरक्षा गर्न सक्दैन, नसक्ने भयो। त्यसकारणले त्यो परियोजना सुरक्षा गर्नको लागि हाम्रो सुरक्षाकर्मीहरू चाहियो भनेर उसले त्यहाँ ल्याएर बिस्तारै सुरक्षाकर्मीहरू राख्ने र आफ्नो तपाईँको चाहिँ नि सैनिक अखडा बनाउने र चीन विरोधी गतिविधि गर्नका निम्ति ऊ लागिरहेको छ। जब अमेरिकाले आएर नेपाली भूमि प्रयोग गरेर चीन विरोधी गतिविधि गर्छ, अनि चीन चाहिँ तपाईँले एकदम ठिक काम गर्नुभयो, राम्रो गर्नुभयो भनेर चीन चाहिँ तपाईँको जुन उसलाई सलाम गरेर बस्छ कि चीनले पनि त्यसको प्रतिवाद गर्छ। चीनले पनि त आफ्ना विरुद्धमा गतिविधि गरेपछि त प्रतिवाद गर्ला नि त। अनि अमेरिका र चीन यहाँ लड्न थालेपछि त्यसको पाप भोग्ने त नेपाली जनता नै हो। त्यस बेला भनेको हामी नेपालीले तपाईँको दुःख पाउने हो, नेपाल खरानी हुने हो, सिरिया जस्तै खरानी हुने हो, यहाँ बमहरू पड्किने हो, मान्छेहरू मारिने हो, रगतको खोला बग्ने हो। त्योभन्दा बाहेक के हुन सक्छ? त्योभन्दा बाहेक त मैले केही पनि हुने देखेको छैन। हामी नौ दलले केही पनि हुने देखेका छैनौँ। यहाँ विकासका कुरा खड्ग ओलीले जुन अहिले समृद्ध नेपाल र सुखी नेपालीका कुरा गरेका छन्, त्यो उनको कुरा गरे भनेको त्यसमा न कार्यक्रम छ न योजना छ। त्यसमा छ त बौद्धका गुम्बाहरूमा लामाहरूले माला जपे जस्तो मात्रै छ।
लामाले माला जपेर हिँडे जस्तो मात्रै छ र त्यो माला जपे जस्तो गरेर खड्गबलीहरू जो नेपाली जनतालाई भुलभुलैयामा अल्मलाइरहेका छन्, त्यसै गरेर अहिले यो विभिन्न ढङ्गले मान्छेलाई भुलभुलैयामा अल्मल्याएर यो एमसिसी पारित गर्ने ढङ्गले उनीहरू गतिविधि गरिरहेका छन्। अब हामी नेपाली जनताहरू सचेत नहुने हो भने, हामी देशभक्तहरू, हामी क्रान्तिकारीहरू सचेत नहुने हो भने यो एमसिसी पारित, यो स्ट्राटेजी, यो परियोजना पारित हुनेछ। यो एमसिसी नेपालको संविधान विपरीत त छँदैछ, त्यो सँगसँगै यो एमसिसी आज जो नेपालले मान्दै आएको पञ्चशीलको सिद्धान्त र संलग्न परराष्ट्र नीति छ त्यसको पनि खिलाफमा छ। यसलाई नेपालको संसदले अनुमोदन गर्यो भने, नेपालको संसदले अनुमोदन गर्यो भने नेपाल साम्राज्यवादीहरूको पिछलगु भएर जान्छ। नेपाल साम्राज्यवादीहरूको पिछलगु भएर जाने हो। र त्यस्तो बेलामा हामी नेपाली जनताले कुकुरले नपाएको दुःख पाउने हो, त्योभन्दा बाहेक केही छैन। त्यसो भएको हुनाले आदरणीय जनसमुदायहरू, नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव कमरेड पुष्पलालले जो संयुक्त जनआन्दोलनको एउटा कार्यक्रम ल्याउनु भएको थियो, त्यो कार्यक्रमलाई हामीले आत्मसात गरेर संयुक्त आन्दोलनको विकास गरेर जान सक्यौँ भने मात्रै हामीले एमसिसी परियोजना पास गर्ने कुरा र नेपालबाट एमसिसीलाई यहाँबाट लखेट्ने सक्छौँ। होइन भने हामीले जति नै गफ गरे पनि त्यो गफमा मात्रै सीमित हुनेछ। र अहिले यो एमसिसी सरकारमा रहेकाहरूले त पास गर्न लागिरहेका छन्, तर यहाँ विडम्बनाको कुरा त के छ भने दुनियाँको संसदीय राजनीतिमा प्रतिपक्षी दल भनेको चाहिँ सरकारले गल्ती गर्यो भने त्यसलाई झकझक्याउने, सरकार तपाईँको चाहिँ नि ठिक ढङ्गले हिँडेन भने ठिक ढङ्गले हिँड भन्नका निम्ति जनताले चुनेर पठाउने हो। तर हाम्रो प्रतिपक्ष अहिले एमसिसी पास गर्ने कुरा होस् अथवा भारतले नेपाली भूमि मिचेर नक्सा जारी गरिरहँदाखेरि अहिले ऊ सत्ता पक्षभन्दा पनि बढी राष्ट्रघाती भएर ऊ चाहिँ बढी राष्ट्रघाती भइरहेको अवस्था छ। त्यसो भएको हुनाले आदरणीय जनसमुदायहरू, यी कुराबाट हामीले बुझेर हामी सङ्गठित भएर एकताबद्ध ढङ्गले हामीले संयुक्त सङ्घर्षलाई विकास गरेर अगाडि बढ्न सकेनौँ भने, नेपाली जनताहरू फेरि उठ्न सकेनौँ भने, नेपाली जनताले खबरदारी गर्न सकेनौँ भने यो एमसिसी पारित हुने नै छ र नेपाली जनताले धेरै दुःख पाउने अवस्था छ भन्दै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
हामी सधैँ नै एकपछि अर्को गर्दै एकदम अप्ठ्यारो अवस्थामा पर्दै आइरहेका छौँ। हामीले अलिकति अगाडि स्मरण गर्ने हो भने 2053 सालतिर अहिलेको प्रतिपक्षी दलका नेता नेपाली काङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवा प्रधानमन्त्री रहेको बेला र अहिलेको नेकपाका अध्यक्ष तथा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली प्रमुख प्रतिपक्षी दलका प्रभावशाली नेता रहेको बेला नेपालको एकलौटी हकभोगको महाकालीलाई भारतमा बुझाउने काम भयो। 97% पानी भारतलाई बुझाउने र 3% पानी मात्रै हाम्रो नेपालमा बाँकी राख्ने काम भयो, जसले गर्दा त्यो भूमि महाकाली नदीबाट सिंचित हुनुपर्ने हाम्रा भूमिहरू उजाड रहन पुगे। यिनले त्यति बेला राम्रै सपना देखाएकै हुन्, पश्चिमबाट घाम उदाउँछ पनि भने यिनले। त्यति बेला त्यति मात्रै भनेनन् यिनले, वर्षको 1 खर्ब 20 अर्ब आम्दानी हुन्छ नेपाललाई भने। तर त्यो महाकाली परियोजना अहिलेसम्म डिपिआर भएको सुनिएको छैन, डिपिआरै भएको छैन भन्छन्। अब त्यसो हो भने त यदि वर्षको 1 खर्ब 20 अर्ब आम्दानी हुन्थ्यो भने त अहिलेसम्म यो 23 वर्ष भइसकेछ। 23 वर्षको हिसाब गर्ने हो भने 27 खर्ब 60 अर्ब रुपियाँ हुन्छ। म केपी ओलीलाई प्रश्न सोध्न चाहन्छु, त्यो 27 खर्ब 60 अर्ब रुपियाँ कहाँ राख्यौ? त्यो 27 खर्ब 60 अर्ब रुपियाँको नेपालीलाई हिसाब दिनुपर्छ पर्दैन? संजोगले अहिले तिनै केपी शर्मा ओली प्रधानमन्त्री र तिनै पहिलेका प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा प्रमुख प्रतिपक्षी दलको नेता भएको बेलामा त्यही महाकालीको जुन राष्ट्रघाती चाहिँ गल्ती कमजोरी भएको थियो, त्यो राष्ट्रघाती सम्झौता भएको थियो महाकाली त्यसकै चाहिँ नि अर्को रूप यो एमसिसी नेपालमा अहिले चर्चामा रहेको छ। हामी म जस्तो उमेर समूहको साथीहरू र मभन्दा भाइहरू, मभन्दा दाजुहरू अहिले अरबको 55 डिग्रीको चाहिँ त्यो एकदम जोखिमपूर्ण, एकदम साह्रै दर्दनाक तातो, त्यो एकदम चाहिँ तातो सहेर पनि 55 डिग्रीको तातो सहेर जिउ घोटेर हाम्रो चाहिँ रगत पसिना बगाएर हामीले चाहिँ यो देशको सरकारलाई पाल्न परेको छ। अझै अहिले पनि वार्षिक 9 खर्ब रुपियाँ रेमिटान्सबाट भित्रिन्छ। यो सरकार केही काम गर्दैन। सरकार उखान टुक्का गर्छ, जग हँसाइ गर्छ, अनि विदेशबाट आएको त्यो रुपियाँ पैसा जुन अनुदान हो त्यो लिनलाई यो लालायित हुन्छ। तर नेपाली युवाहरूलाई देशमै श्रम गर्न सक्ने वातावरण यसले सिर्जना गर्दैन। यो अहिलेको सरकार आफूलाई कम्युनिस्ट पार्टीको सरकार हो भन्छ, यो संसद आफूलाई कम्युनिस्ट पार्टीको सरकार भन्छ। के कम्युनिस्ट पार्टीको सरकारले मजदुरहरूको चाहिँ रेखदेख गर्नु पर्दैन? देशमा रोजगारी सिर्जना गर्नु पर्दैन? आफ्ना देशका चाहिँ युवा जनशक्तिहरूलाई विदेशमा बेचेर विदेशको काले लाग्दो अवस्थामा चाहिँ श्रम गर्न जाऊ तिमीहरू भनेर पठाएर त्यताबाट आएको चाहिँ रेमिटेन्स हसुरेर बस्यो सरकार। हाम्रा चाहिँ वृद्ध बाबाआमाहरू, बालवनिताहरूलाई चाहिँ छोडेर हामी जस्ता युवाहरू विदेश जानु परेको छ। यो हामीबाट अझै लुटिराखेको छ। हामीबाट यसका चाहिँ नजिक रहेका म्यान पावर कम्पनीका दलालहरूले लुटिराखेका छन्। हामीलाई चाहिँ यिनीहरूले पासपोर्ट मार्फत पनि लुटिराखेका छन्। हामीलाई त यिनीहरूले अझै त्यो बाहिर पठाए बापत चाहिँ के सेवा शुल्क भनेर पनि यिनीहरूले कटाएर लिइराखेकै छन्। तर यिनीहरू विदेशीहरूलाई चाहिँ रातो कार्पेट ओछ्याएर आह्वान गरिराखेका छन्। किन त्यसो गर्छन् यिनीहरू? अमेरिकाले यो एमसिसी कम्प्याक्टमा प्रष्टसँग आफ्नो शर्त राखेको छ। हाम्रो देशमा बन्ने एमसिसी परियोजना अन्तर्गतको दुईटा परियोजना, सडक र त्यो ट्रान्समिसन लाइन सम्बन्धी परियोजना हो, विद्युत सम्बन्धी जुन परियोजना हो अथवा सब स्टेसनहरू हुन्, यिनीहरू चाहिँ सञ्चालन गर्दाखेरि अमेरिकाको रोजगारी, अमेरिकाको उत्पादन र अमेरिकाको राष्ट्रिय सुरक्षामा असर गर्यो भने त्यो राम्रो हुँदैन भन्छ उसले, त्यसलाई असर गर्नु हुँदैन भन्छ उसले। उसले आफ्नो चाहिँ सबै राम्रो बनाइराखेको छ। नेपालमा बन्ने परियोजनाले अमेरिकालाई कसरी असर गर्ला त? त्यहाँको रोजगारलाई कसरी असर गर्ला त? त्यहाँको सुरक्षा नीतिलाई कसरी असर गर्ला त? त्यहाँको उत्पादनलाई कसरी गर्ला त? गर्दैन थियो नि त। तर उसले त्यहाँभित्र चाहिँ यो एमसिसीलाई षड्यन्त्रमूलक ढङ्गले चाहिँ भित्र छिराएको छ। षड्यन्त्रमूलक ढङ्गले त्यो एमसिसी परियोजनालाई यो 50 करोड अमेरिकी डलरको एउटा चाहिँ गुलियो चाहिँ थैलीभित्र हालेर लिएर आएको छ। यो अमेरिकी षड्यन्त्रलाई हामी नेपाली जनताहरूले बुझेकै छौँ। तर यो सरकार भन्छ नेपाली जनताले त एमसिसी भनेको बुझेकै छैन। अब नेपाली जनताले यी लाल बुजकडहरूले सिकाउनु पर्छ त? पर्दैन नि। हामी पनि जान्ने भइसकेका छौँ के के भइराखेको छ विश्वमा, त्यो पनि हेरेका छौँ। अमेरिकाको चाहिँ नि अहिलेको पछिल्लो गतिविधि के छ त्यो पनि हेरेकै छौँ। सिरियालाई कस्तो बनायो, अफगानिस्तानलाई कस्तो बनायो, इराकलाई कस्तो बनायो। भर्खरै पनि यसले के गर्यो त भन्दाखेरि इराकको एउटा चाहिँ सैन्य प्रमुखलाई, इरानको एउटा सैन्य प्रमुखलाई इरानमा गएको बखत ड्रोन हमला गरेर मार्यो यसले। र भनिदियो विश्वमा आतङ्कवादी गतिविधि गर्नेहरूलाई हामी यसै गर्छौँ भनिदिन्छ। उसले के गर्छ भन्दा आफूलाई मार्न पर्ने व्यक्तिहरूलाई, ती संस्थाका व्यक्तिहरूलाई कुनै आतङ्कवादी सङ्गठनको चाहिँ बिल्ला भिराइदिन्छ, आतङ्कवादीको नाइकी भनिदिन्छ र त्यसलाई मार्ने काम गर्छ। यस्तो दुच्छरी देशलाई हामीले हाम्रो देशमा भित्र्याउने काम गर्नुहुन्छ? हामीले हाम्रो हड्डी घोटेर रेमिटेन्सद्वारा पालिएको यो सरकारले उल्टै विदेशीहरू सामु यसरी हात पसार्ने हो? जाबो 50 करोड अमेरिकी डलरको लागि देशको ऐन कानुन र संविधानभन्दा माथि त्यो एमसिसीको धारालाई राखेर स्वीकार गर्नुहुन्छ? यिनीहरूको हात काम्दैन यी गद्दारहरूको? लाज त लाग्नुपर्ने हो नि कम्तीमा। त्यो यिनीहरूलाई लाज शरम पनि पचिसकेको छ अहिले। यी यति पथ भ्रष्ट भएर हिँडेका छन्, आफू के हौँ भन्ने कुरै बिर्सेका छन् यिनीहरू। हामी सार्वभौम देश हौँ, हामी सार्वभौम देशको चाहिँ सरकार हौँ भन्ने कुरो नि यसले बिर्सिसकेको छ। त्यसैले यसलाई झकझकाउनु जरुरी छ। यो सरकारका सूचना प्रविधि मन्त्री अथवा सरकारका प्रवक्ता के भन्छन् त भन्दा एमसिसीको विरोध गर्नेहरूलाई सुलेमानी बनाइन्छ भन्छन्। नेपाली जनतालाई डर देखाउने कतिसम्म यिनीहरूले जानेको, कहाँबाट कसले आएर सुलेमानी बनाइदिने? नेपाली जनता जस्तो वीर पुर्खाको सन्तानलाई यिनीहरूले यसरी नधम्क्याए हुन्छ। यिनीहरू त भाडाका टट्टु रहेछन्। भाडाका टट्टु, भाडामा रहेका जुन छन् भरियाहरू, भरियालाई भारीभित्र सामान के छ के थाहा हुन्छ र? त्यो त मालिकलाई थाहा हुन्छ, त्यो अमेरिकालाई थाहा छ त्यो कुरा। त्यसैले त अमेरिका दौडधुप गरिराखेको छ। त्यो एमसिसी चाहिँ कम्प्याक्ट नेपालमा चाहिँ लागू गराउन, त्यो परियोजना सञ्चालन गर्नुको लागि गरेको छ। यिनीहरू के भन्छन् त भन्दाखेरि यो परियोजना आइपिएस अन्तर्गत छैन भनेर सरकारका व्यक्तिहरू भन्छन्। यो परियोजना मिलिटरी स्ट्राटेजी अन्तर्गत छैन भनेर यो सरकारका मान्छेहरू भन्छन्। तर अमेरिकीहरू भन्छन् यो परियोजना, यो एमसिसी कम्प्याक्ट अन्तर्गतको परियोजना इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतकै हो भनेर उनीहरूले भनेका छन्। र उनीहरू मार्फतै उनीहरूको चाहिँ सुरक्षा मन्त्रालयको जुन रिपोर्ट छ त्यसले पनि के भन्छ त भन्दाखेरि यो आइपिएस भनेको सैन्य रणनीति हो भन्छ। त्यहाँको चाहिँ विदेश मन्त्रालयले यो आइपिएस भनेको हाम्रो चाहिँ विदेश नीति अन्तर्गतको हो भन्छ। अब अमेरिकी विदेश नीति अन्तर्गतको, अमेरिकी चाहिँ सैन्य रणनीति अन्तर्गतको आइपिएस र त्यही आइपिएसको अन्तर्गतको चाहिँ एमसिसी भएपछि स्वाभाविक रूपमा नेपालमा अमेरिकी सैन्यहरूको चाहिँ प्रवेश हुँदैन भनेर कसले भन्न सक्छ? के यी दलालहरूले त्यो कुरा भन्न सक्छन्? यिनीहरू त भनिराखेका छन्, तर हामी नेपाली जनताहरूले पत्याउनु हुँदैन। हामीलाई यिनीहरूले बारम्बार चुनौती दिइराखेका छन्। यो सरकारका मान्छेहरूले हामीलाई चुनौती दिइराखेका छन्। हामीलाई चाहिँ नेपाली जनताहरूलाई केही नजान्ने चाहिँ साबित गर्न खोजिराखेका छन्। त्यसैले अब हामीले चुनौती स्वीकार गरौँ। नेपाली जनता सबै कुरो जान्दछ र त्यो खाले चाहिँ आत्मविश्वास पनि छ, देशभक्त पनि छ। यस्ता चाहिँ मगन्थे भिखमङ्गा सत्ताधारी व्यक्ति र पार्टीका चाहिँ केही भिखारीहरूलाई अब हामीले छोड्नु हुँदैन। यिनीहरूलाई हामीले कठालो समातेर सत्ताबाट बाहिर निकाल्ने बेला आइसकेको छ। त्यो खाले चाहिँ जागरण तपाईँ हामी सबैमा हुनु पर्यो। अर्को कुरा के छ भन्नुहुन्छ भने नोभेम्बर 2 2019 भारतले नेपालको लिपुलेख, कालापानी, लिम्पियाधुरा सहितको चाहिँ नक्सा सार्वजनिक गर्यो। हामीले बारम्बार भन्यौँ सरकारले दह्रो खुट्टा टेक, नेपाली जनताहरू तयार छ, यो कुरालाई किन सुल्झाउँदैनस् भनेर हामीले बारम्बार भन्यौँ। केही अलिअलि यसो गरेको जस्तो पनि गर्यो र अहिले हामीले चाहिँ कूटनीतिक पहल गरिराखेका छौँ भन्छ। कूटनीतिक पहलले हुने भए त भइहाल्थ्यो नि। कालापानीमा सेना आएर बसेको त 52-53 वर्ष भइसक्यो। हाम्रो नेपाली भूमिमा सेना आएर बसेको, हाम्रो नेपाली भूमि 60,000 वर्ग किलोमिटरभन्दा बढी नेपाली भूमि अझै पनि बङ्गलादेश र चाहिँ भारतमा उपनिवेशको रूपमा रहेको छ, बेलायती उपनिवेशको रूपमा। 1960 को एउटा रिजोल्युसन छ, त्यो रिजोल्युसनले पनि संसारका उपनिवेशमा रहेका मुलुक र जनताहरू स्वतन्त्र हुनेछन् भनेको छ। तर यो सरकार हाम्रो उपनिवेशमा रहेको भूमि फिर्ता गर्ने त सोच्नै सकेन, हाम्रो लुटिएको भूमि पनि यसलाई फिर्ता गर्न सकिएन। यसलाई अब के भन्ने तपाईँ हामी? योभन्दा नालायक, लाचार, योभन्दा कायर कातर सरकारहरू हुन्छ र? अब यस्तो सरकारलाई छोड्ने हो र? यो सरकार भन्छ कूटनीतिक पहल गर्ने प्रयत्न गर्ने भन्छ। कूटनीतिक पहल र प्रयत्नले हुँदैन। अब युद्धको घोषणा गर्नुपर्छ, युद्धको तयारी गर्नुपर्छ। हामीले भारतसँग युद्ध नगरेसम्म यसले यो दुच्छरी, यो एकदम निकृष्ट चाहिँ काम गर्न छोड्दैन। त्यसैले आदरणीय जनसमुदायहरू, हाम्रो आफ्नो चाहिँ भूमि फिर्ता लिन र यो एमसिसी जुन चाहिँ नेपालको सार्वभौमसत्ताको विरुद्धमा छ, यो चाहिँ के छ भन्नुहुन्छ भने अर्को पनि म अझै समय मिले भने त म भन्थेँ, अनुमति छ। म यो एमसिसी परियोजना किन देशघातमा छ भनेर भन्ने प्रसङ्गमा दुई चारवटा कुरा गर्छु। एक त यो एमसिसी कम्प्याक्ट अन्तर्गतको परियोजनालाई हामीले राष्ट्रिय गौरवको परियोजना मानिदिनु पर्ने रे। के हामीलाई स्वीकार छ मागेर ल्याएको पैसाले बनाउने परियोजना राष्ट्रिय गौरवको परियोजना भन्न हामीलाई मन्जुर छ? छैन। मागेर ल्याएको पैसाले, कसैले अनुदान दिएको पैसाले, कसैले भिख दिएको पैसाले बनेको कुनै पनि परियोजना हामीले राष्ट्रिय गौरवको परियोजना भन्न सक्दैनौँ। यो राष्ट्रको गौरव होइन। हाम्रो श्रमले बनेको परियोजना मात्रै राष्ट्रिय गौरवको परियोजना हो।
त्यसै गरी अर्को त्यहाँ एउटा अनुसूची 5 मा के छ भन्नुहुन्छ भने त्यो परियोजना निर्माण गर्नको लागि भारत सरकारसँग स्वीकृति लिनुपर्छ भनिएको छ। नेपालमा बन्ने परियोजनाको लागि भारत सरकारसँग किन स्वीकृति लिनु पर्यो? यो भनेको के हो त भन्दा नेपालको परराष्ट्र नीति अब भारतले बनाउने भन्ने जस्तो अर्थ लाग्ने कुरा भयो। के यही गर्न खोजेको हो? यो गर्न खोजेको भए त सम्पूर्ण नेपाली जनताले यो मान्ने छैन। त्यसैले पनि यो घाती छ भनिएको हो। त्यसै गरी के हो त भन्दाखेरि यो परियोजनाबाट प्राप्त हुने बौद्धिक सम्पत्ति सम्बन्धी एकलौटी अधिकार अमेरिकाको हुने भन्ने कुरो छ। यो कुरा पनि हामीलाई मान्ने छैन। त्यसै गरी यो परियोजनाले अमेरिकाको रोजगारी, उत्पादन र राष्ट्रिय सुरक्षालाई असर गर्न हुँदैन भन्ने कुरो छ। यो पनि हामीलाई स्वीकार्य छैन। बरु यो परियोजनाले हाम्रो नेपालको रोजगारी, सुरक्षा र उत्पादनलाई चाहिँ असर गरिनु हुँदैन। यो कुरामा हामी दृढ रहनुपर्छ। त्यसै गरी यसले के गरेको छ भन्नुहुन्छ भने बाहिरबाट ल्याउने सामानहरूको हामीले चेक जाँच गर्न नपाइने, भन्सार चेक गर्न नपाइने प्रबन्ध गरेको छ। बाहिरबाट ल्याइने सामानको चाहिँ भन्सार चेक गरिएन भने उसले के के सामग्री ल्याउने होला हामी कल्पना गर्न सक्छौँ र त्यसले असर गर्न सक्छ। त्यसै गरी अहिलेसम्म यो परियोजनाको डिपिआर सार्वजनिक गरिएको छैन। म सरकारलाई अनुरोध गर्न चाहन्छु, डिपिआर तत्काल सार्वजनिक गर, हामी यो डिपिआर हेर्न पाऊँ। यहाँ भनिएको छ पछिल्लो समय कि चितवनमा, पाल्पाको बसन्तपुर डाँडोमा, मुस्ताङको माथिल्लो भागमा सैन्य क्याम्पको लागि चाहिँ अमेरिकाले प्रस्ताव गरेको छ भन्ने सुनिन्छ। त्यसै गरी रारातालमा चाहिँ उनीहरूलाई त्यो आफ्नो सामान स्टोरेज गर्न ठाउँ चाहियो भन्ने सुनिन्छ। त्यसै गरी पाँचखाल पनि चाहियो भन्ने सुनिन्छ। यो किन त्यसै गर्दैछ त? यसको आँखा मुस्ताङमा रहेको युरेनियमतर्फ केन्द्रित भएको छ। सालाखाला यो सबैको जोड घटाउ गर्दा त्यहीँ पुग्छ। त्यो युरेनियमको मूल्य भनेको अहिलेको अन्तर्राष्ट्रिय बजारमा प्रति केजी युरेनियमको मूल्य भनेको 20 करोड अमेरिकी डलर। हाम्रो 3 किलो युरेनियम बिक्री गर्दा 60 करोड अमेरिकी डलर आउने रहेछ। उसले हामीलाई 50 करोड अमेरिकी डलर बराबरको अनुदान दिने रे। अब हेर्नु त 3 किलो युरेनियम बेच्दा त हामीलाई अझै बढी फाइदा बस्छ भने यसको दान हामीलाई किन चाहियो? त्यसैले हामी यो दान स्वीकार नगरौँ। अब अमेरिकाको मात्र होइन, विश्वको कुनै पनि देशको दान हामी स्वीकार नगरौँ। हामी आफ्नो खुट्टामा स्वाभिमानपूर्वक बाँच्ने प्रण गरौँ र यस्ता गलत काम गर्ने सत्ताधारी व्यक्तिहरू र बाहिर रहेका चाहिँ व्यक्तिहरू छन् भने हामीले खोजी खोजी खबरदार गरौँ। अब हामीसँग अप्सन रहेन। यी राष्ट्रघात गर्न तल्लीन छन् र गर्दै जान्छन् भने अब यिनीहरूलाई हामीले भौतिक आक्रमण गर्नुपर्छ। तपाईँ हामी यसोको लागि तयार बनौँ भन्दै म आफ्नो कुरो अन्त्य गर्छु। हस् त, धन्यवाद।